अब स्टार्ट गरौँ है, ढिलो भइसक्यो। मनिष आएको छौ तिमी? स्क्रिन देखिरहेछ मेरो?
देखिरहेको।
उम्। हिजोको यसो रिभाइज गरौँ है इन्जेसन पाइपलाइनको। कसैलाई याद छ इन्जेसन पाइपलाइनमा के के हुन्थ्यो भनेर?
त्यो चङ्किङ त्यस्तोहरू।
हजुर।
भेक्टरमा त्यो डेटालाई चङ्क बनाउने अनि त्यसलाई भेक्टरमा कन्भर्ट गर्ने, के अरे इम्बेडिङ गर्ने अनि त्यही होइन, अनि भेक्टर डेटाबेसमा अपलोड गर्ने।
उम्, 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 उम्। हो। हो, त्यति है चङ्किङमा। इन्जेसन पाइपलाइनमा त्यति नै हो। तिमीहरूले उम्, युज केसेस त तिमीहरूलाई थाहा भइसक्यो होइन? तिमीहरूलाई युज केस यसो हेरेर आयो भन्थ्यो नि, के के बनाउन सकिँदो रहेछ त ऱ्यागबाट? हेऱ्यौ सुबोधले?
मैले हिजै भनेको छ।
ए, त्यो त्यो अँ, ठिक छ। जे होस्, मेनली अहिले चाहिँ च्याटबोटमा काम भइरहेको छ होइन? त्यही आफ्नो प्राइभेट डाटाहरू लिक नगरिकन कसरी राम्रो च्याटबोट बनाउन सकिन्छ भन्ने जस्तो। अँ, त्यो भयो। अनि तिमीहरूलाई यो एक्जाम्पल पनि भनेछ, हेलुसिनेसन हटाउँछ अनि अप टु डेट नलेज हामीले प्रोभाइड गर्न सकिन्छ भर्खरको रियल टाइम डाटा होइन? अब ट्रेनिङ गरेको गरे गर्नु परेन, त्यही भएर कस्ट इफेक्टिभ पनि भयो। डाटा प्राइभेसी त हुने नै भयो बाहिरतिर लिक नगरिकन एलएलएमलाई दिइसकेपछि चाहिँ। सो इन्जेसन पाइपलाइनमा यति थियो। फर्स्टमा हामीले के गर्थ्यौँ? डाटा सोर्स भनेको जे पनि हुनसक्यो, एलएलएमलाई जे पनि फिड गर्न सक्यो हामीले। पिडिएफ मात्रै पठाउनु पर्छ भन्ने छैन। टेबल पनि हुन सक्यो, कुनै युआरएल पनि हुन सक्यो, कुनै वेबसाइट पनि हुन सक्यो, जे पनि हुन सक्यो है। त्यसलाई चाहिँ प्रि प्रोसेसिङ गरेर अलि राम्रो डाटा बनाउनु पर्छ। अलि नराम्रो खालको डाटा भयो होइन, अलि मेस जस्तो खालको डाटा कलेक्ट गर्यो भने सुरुमा हल्का प्रि प्रोसेस गरेर राम्रो खालको बनाउनु चाहिँ पर्छ। जस्तै जस्तो खालको डाटालाई पनि त टेक्स्टमा लैजानु त मिल्छ नि त, राम्ररी क्लिन गरेर। हो, त्यस्तै गरेर क्लिन गर्नुपर्छ है। अरू अरू सिएसभी यताउताहरू डाटाहरू भयो भने चाहिँ, वेबसाइटबाट कुनै डाटा स्क्रेप गर्यो भने चाहिँ अलिकति प्रि प्रोसेसहरू गर्नुपर्छ। अनि त्यति गरिसकेपछि हामीले चङ्कमा डिभाइड गर्थ्यौँ होइन? चङ्कमा चाहिँ किन डिभाइड गर्थ्यौँ भन्ने थाहा छ तिमीहरूलाई? हिजो भने जस्तो लाग्थ्यो, चङ्कमा किन डिभाइड गर्नुपर्छ? एउटा पुरै बुक नै नदिएर हामीले चङ्क सानो सानो चङ्कमा चाहिँ किन डिभाइड गऱ्यौँ भन्ने? समृद्धिलाई थाहा छ?
थाहा छ सर।
किन गर्थ्यौँ भन त?
चङ्कबाट ऊ डाटाहरू खोज्न इजियर हुन्छ, लाइक फास्टर हुन्छ प्रोसेस।
उम्, त्यति हो? त्यो भन्दा पनि इम्पोर्टेन्ट एउटा रिजन छ कि त्यो त्यो मात्रै रिजन होइन। आदित्यलाई थाहा छ?
भेक्टरमा कन्भर्ट गर्न सजिलो हुन्छ, त्यही भएर होला।
त्यो भन्दा पनि हाम्रो एलएलएमको के हुन्छ भन्दा कन्टेक्स्ट लिमिट हुन्छ होइन एउटा। एक फेरमा यति एउटा मात्रै हामीले वर्डहरू यति टोकन मात्रै पठायो भने त्यति मात्रै हेर्न सक्छ एट वन्स भन्ने जस्तो एउटा हुन्छ नि त हाम्रो कन्टेक्स्ट विन्डो। एउटा बुक नै प्रोभाइड गरे पनि, जति धेरै डाटा प्रोभाइड गरे नि, सपोज तिम्रो एलएलएमले एकचोटिमा 100वटा वर्ड मात्रै हेर्न सक्छ भने तिमीहरूले एउटा बुकै प्रोभाइड गरे पनि त्यसले हेर्न सक्ने त 100वटा वर्ड मात्रै हो नि त। त्यही भएर धेरैवटा डाटा, धेरै लामो डाटा होइन, धेरै ठुलो डाटा चाहिँ पठाउनुको केही तुक छैन क्या। त्यही भएर चाहिँ हामीले चङ्कमा डिभाइड गर्छौँ, किनभने एलएलएमको कन्टेक्स्ट साइज रट नहोस् भनेर होइन। कन्टेक्स्ट साइज जत्रो छ, जति कन्टेक्स्ट एक फेरमा लिन सक्छ त्यति, त्योभन्दा सानो अथवा त्यो जतिको कन्टेक्स्ट जतिको हामीले चङ्क साइज बनाउन सक्छौँ। त्यो चाहिँ मेन रिजन हो। त्यसपछि जे होस् भेक्टरमा कन्भर्ट गर्न मिलिहाल्यो, त्यो राम्रो भयो होइन। एउटा बुकलाई नै भेक्टरमा कन्भर्ट गर्नु र एउटा प्याराग्राफलाई भेक्टरमा कन्भर्ट गर्नुमा, प्याराग्राफलाई भेक्टरमा कन्भर्ट गरेपछि धेरै इन्फर्मेसन पाउने भयो हामीले। त्यो त्यही नै रिजन भयो। अनि चङ्किङ तिमीहरूलाई टु टाइप्सको चङ्किङ हुन्छ भनेर भन्थेँ मैले। एउटा फिक्स साइज चङ्किङ हुन्छ, एउटा चाहिँ रिकर्सिभ चङ्किङ हुन्छ भन्थेँ होइन। फिक्स साइज चङ्किङ भनेको धेरै हामीले केही सोच्नु नै परेन, हामीले जस्ट एउटा बाउन्ड्री प्रोभाइड गर्छौँ, यति एउटा वर्डपछि एउटा चङ्क बनाइदिए, यति यति वर्डपछि एउटा एउटा चङ्क बनाउँदै जा भनेर। अनि जस्तै 200 टोकन अथवा 50 वर्ड कुनै डकुमेन्टमा पुग्यो भने चाहिँ ठ्याक्क त्यति पोर्सनलाई चाहिँ एउटा चङ्क मान्छ, होइन? अनि हामीले ओभरल्याप पनि गर्नुपर्छ भनेर भन्थ्यो। ओभरल्याप चाहिँ किन गर्नुपर्छ अरे? ओभरल्याप गर्नुको रिजन भन त। ओभरल्याप नगरेको भए के हुन्थ्यो अनि ओभरल्याप गरेर हामीले के प्रब्लम सल्भ गऱ्यौँ? थाहा छैन कसैलाई?
पहिला के पहिलाको डेटा फाइन्ड गर्न सजिलो हुन्छ नि त। कन्टेक्स्ट फाइन्ड गर्न सजिलो हुन्छ पहिला।
पहिलाको हो, कन्टेक्स्ट लुज हुन्न है। चङ्क चङ्क बिचको हल्का हल्का कन्टेक्स्टहरू सबै चङ्कहरूलाई हुन्छ।
अँ,
जस्तै तिमीहरूलाई हिजो एउटा इक्जाम्पल नै दिएको थिएँ, होइन? जस्तै सुरुको कुनै एउटा सेन्टेन्स चाहिँ "The detective walk into the room" अनि "The detective found a hidden button and he pressed it and triggered a loud alarm" भनेर भन्थ्यो, होइन? अब तिमीहरूले सपोज 15 वर्ड जतिको चङ्क बनायो भने चाहिँ यति जतिमा एउटा चङ्क आउँथ्यो होला, अनि त्यसपछिको बचेकोलाई अर्को चङ्क मान्थ्यो होला। त्यस्तो गरेर तिमीहरूले केही क्वेसन सोध्यौ सपोज, अब "Who trigger the alarm" भनेर सोध्यो, होइन? यसको एन्सर त सबैभन्दा धेरै मिल्ने त यो थर्डवाला छ। त्यही भएर सकेसम्म यो चङ्क आउँछ, होइन? एलएलएमलाई फिड गर्नलाई एलएलएमलाई यो चङ्क हेरेर एन्सर दिए भनेर भन्छौँ हामीले। तर यो चङ्क हेर्दाखेरि के छ भन्दा एन्सर चाहिँ यसमा he भनेर छ कि त्यो he भनेको को हो भनेर चाहिँ मेन्सन छैन। सो हामीले ओभरल्याप गरेको भए के हुन्थ्यो? यो पहिलाको चङ्कको पनि सर्टेन इन्फर्मेसन चाहिँ यो अर्को चङ्कमा लगेर राखिदिन्थ्यौँ, होइन? अब हामीले सपोज चङ्क टू यस्तो दिने बेलामा चाहिँ यति मात्रै अब फिड गरेनौँ कि अब चङ्क टू भनेको अलि ठुलो भयो, यति जति भयो, "The detective found hidden button, he pressed it and trigger the alarm" भन्ने भयो। अब यो he भनेको को भन्नु त अब एलएलएमले हेर्न सक्यो नि त, यति चङ्कमै the detective भनेर थाहा भयो नि त। अब त्यही भएर चाहिँ the detective भन्ने राइट राइट एन्सर आउँछ, होइन? He भनेर आउँदैन, the detective भनेर आउँछ। सो ओभरल्यापिङको फाइदा त्यही नै हो, पहिलाको चङ्कको हल्का इन्फर्मेसन मिडबाट कट नहोस् भनेर, होइन, सेन्टेन्स अलिक कम्प्लिट भयो जस्तो होस् भनेर चाहिँ हामीले ओभरल्यापिङ राख्छौँ। अब त्यस्तै गर्दै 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 प्याराग्राफ भयो भने सबैलाई त्यस्तै गर्दै 200 वर्डमा जस्ट चङ्क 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 बनाएर त्यसरी हामीले सानो सानो चङ्क बनाउँछौँ, जुन चाहिँ कन्टेक्स्ट विन्डोभन्दा सानो हुनु पऱ्यो। तिमीहरूले चङ्क साइज राख्ने बेलामा एउटा चिज के हेर्नु पऱ्यो भन्दा त्यो मोडलको कन्टेक्स्ट साइज कति छ भनेर हेर्नु पऱ्यो है तिमीहरूले पहिला। त्योभन्दा ठुलो चङ्क साइज बनाएर कहिले पनि हुँदैन। अब यो मोडल पछि फरक फरक पर्छ, होइन? त्यही भएर तिमीहरूले यो ऱ्याग कुनै एप्लिकेसन बनाइरहेछौ, होइन, केही काम गरिरहेछौ भने चाहिँ पहिला त्यो मोडलको कन्टेक्स्ट साइज कति हो भनेर एकचोटि चेक गर्नु। अनि त्यो कन्टेक्स्ट साइजभन्दा चाहिँ सानो नम्बर, जस्तै half of context size जतिलाई चङ्क जस्तो मान्यो भन्छ है। अनि अर्को चाहिँ रिकर्सिभ चङ्किङ भन्ने थियो, होइन? रिकर्सिभ चङ्किङले चाहिँ के गर्थ्यो भन्दा सुरुमा सबै यो हामीले दिएको डकुमेन्टलाई चाहिँ प्याराग्राफ छ भने प्याराग्राफ वाइज तोडिदियो, होइन? प्याराग्राफ वाइज तोडिसकेपछि चाहिँ त्यो प्याराग्राफमा 200 जति वर्ड छ कि छैन भनेर चेक गर्यो। अब 200भन्दा ठुलो छ भने अझै सानो चङ्क बनाउनु पऱ्यो हामीले, किनभने हामीले चङ्क साइज भनेर पहिल्यै भनिसकेको छौँ 200वटा भनेर। अनि यदि प्याराग्राफ नै 200भन्दा ठुलो छ भने सब प्याराग्राफलाई हेर्छ। सब प्याराग्राफ भनेको प्याराग्राफभित्र पनि अलिक सानो खालको प्याराग्राफ। अनि त्यो सब प्याराग्राफ पनि 200 वर्डभन्दा ठुलो छ भने चाहिँ त्यसपछि केमा जानुपर्ने भयो? एउटा लाइन लाइन वाइज हेर्नुपर्ने भयो। लाइनहरू चेक गर्छ, अनि जबसम्म लाइन 200 वर्डको हुँदैन त्यति बेलासम्म चाहिँ एपेन्ड गरिरहेको छ, जोडिरहेको छ। अनि 200सम्म पुगेपछि चाहिँ त्यसलाई एउटा चङ्क मानिदिन्छ। अनि त्यतिले त्यो पनि लाइन पनि एकदमै ठुलो भयो, होइन, 200 वर्डभन्दा ठुलो लाइन भयो भने चाहिँ स्पेस वाइज हामीले चाहिँ चङ्क बनाउनुपर्छ है। यसले चाहिँ के गर्छ भन्दा एउटा कन्स के छ भन्दा यसको टाइम कन्ज्युमिङ छ एकदमै, किनभने सुरुमा प्याराग्राफ, प्याराग्राफ पछि सब प्याराग्राफ, सब प्याराग्राफ पछि त्यो एउटै चिजको लागि कति धेरै कम्पिटिसन भयो, होइन? तर राम्रो कुरा के छ भन्दाखेरि हाम्रो नेचुरल फ्लो प्रिजर्भ गर्छ। नेचुरल फ्लो कसरी प्रिजर्भ गर्छ भन्दा तिमीहरूको एउटा लेख्ने तरिका हुन्छ नि त, इन्ट्रोडक्सनमा यो यो चिज लेख्ने भन्ने हुन्छ, अनि हाम्रो कन्क्लुजनमा यो यो लेख्ने भन्ने हुन्छ नि त। त्यही भएर एउटा ठुलो ठुलो प्याराग्राफ वाइज तिमीहरूले छुट्याउन सक्यो भने चाहिँ एउटा राम्रो इन्फर्मेसन हुन्छ त्यो प्याराग्राफमा। त्यही यो चङ्किङ भनेको। चङ्किङको पार्ट सकिसकेपछि यसलाई चाहिँ हामीले इम्बेडिङ बनाउँथ्यौँ। इम्बेडिङ भनेको एउटा नम्बरमा कन्भर्ट गर्थ्यौँ। अनि नम्बरमा कन्भर्ट गरिसकेपछि चाहिँ त्यसलाई भेक्टर स्टोरमा लगेर राखिदिन्थ्यौँ। नम्बरमा कन्भर्ट किन गरेको भन्दाखेरि हामीहरूलाई कुन कुन चिजहरू नजिक बस्छ भनेर थाहा पाउन सजिलो हुन्छ कि। अनि चाहिँ तिमीहरूलाई भेक्टर डाटाबेस नै किन युज गरेको, नर्मल डाटाबेस किन युज गरेको होइन भनेर हिजो बुझाएको थिएँ। कसैले भन्न सक्छ एउटा इक्जाम्पल दिएर? आदित्यले त भनिसकेको थिएँ हिजो। सुबोधले भन त, नर्मल डाटाबेसको बेफाइदा के छ यो केसमा?
छ भन्दा भेक्टरमा चाहिँ त्यो सेम सेम वाला उस भएको सँगै हुन्छ त्यो डेटाहरू।
सेम सेम के भएको?
कन्टेक्टहरू भएको, जस मिनिङ भएको।
नर्मल डाटाबेसमा चाहिँ?
नर्मल डेटाबेसमा चाहिँ हुँदैन। त्यसमा चाहिँ सिरिज मेन्टेन गरे हुन्छ, सिरियल्ली बसेको हुन्छ।
हो। के हुन्छ औ, के हुन्छ भन्दा नर्मल डाटाबेसमा चाहिँ तिम्रो नयाँ डाटा आउँदै गर्दाखेरि पहिलाको जुन टेबल बनिसकेको छ, अब नयाँवाला इन्डेक्समा लगेर राखिदिन्छौँ होइन हामीले। त्यसमा चाहिँ सेम सेम चिज सँगै राख्ने भन्ने जस्तो चिज हुँदैन हाम्रो। तर भेक्टर डाटाबेसमा के हुन्छ भन्दा नयाँ चिज तिमीहरूले केही इन्सर्ट गरिरहेछौ भने पहिलाकै चिजसँग मिल्ने छ भने त्यो त्यहाँनिर गएर बस्दिन्छ क्या, त्यो नजिक नजिक गएर बस्दिन्छ। पहिलाकोसँग डिफ्रेन्ट छ भने अलि टाढा टाढा गएर बस्दिन्छ। तिमीहरूलाई नयाँ डाटा फिड गर्दाखेरि तिमीहरूले आफूले दुःख गर्नु परेन कहाँ राख्ने भनेर त्यो डाटा है। त्यसले आफै सिमिल्यारिटी म्याच गरेर चाहिँ नजिक नजिक छ भने नजिकतिर क्लस्टर भएर बस्दिन्छ, फरक फरक छ भने टाढा गएर बस्दिन्छ। तर तिमीहरूको सिक्वल जस्तो डाटाबेसहरूमा, यस्तो टेबल जस्तो डाटाबेसमा के हुन्छ, नयाँ डाटा आयो भने थप्दै जाने, त्यो टेबलमा तल तलतिर एड गर्दै जाने। त्यसमा चाहिँ नजिकको चिजहरू नजिक बस्ने भन्ने हुँदैन है। त्यही भयो। अनि यसमा चाहिँ नर्मल डाटाबेसमा हामीले किवर्ड सर्च गर्छौँ, जस्तै ल्यापटप सर्च गर्नु छ भने ल्यापटप ल्यापटप भनेर केही सर्च गरेर सोधिरहेछौँ भने चाहिँ ल्यापटप लेखेको कतैतिर छ भने त्यो डाटाबेसमा त्यही चिज मात्र निकाल्ने हुन्छ। तर हाम्रो भेक्टर डाटाबेसमा के हुन्छ, ल्यापटप भनेर केही सोध्यौ भने तिमीले ल्यापटपसँग रिलेटेड चिज जे जे छ नि, जस्तै मोबाइल पनि हुनसक्यो, ल्यापटपको अरू एप्पलको ल्यापटप हुनसक्यो, लेनोभोको ल्यापटप हुनसक्यो, त्यो सबैको चिजहरू, त्यो सबैको इन्फर्मेसनहरू हामीले पाउन सक्छौँ होइन। त्यो चाहिँ फाइदा भयो। अनि तिमीहरूलाई भेक्टर डाटाबेसमा कसरी स्टोर हुन्छ भनेर नि भनेको थिएँ। यसरी आइडी हुन्छ एउटा चङ्कको, अनि त्यो चङ्कमा के के छ भनेर इन्फर्मेसन हुन्छ, एउटा मेटा डाटा हुन्छ। मेटा डाटा भनेको डाटाको बारेमा डाटा। यो चाहिँ किन चाहियो भन्दा हामीलाई केही चिज फिल्टर गर्नु पर्यो भने एन्सर चाहिँ चाहियो, तर हामीलाई यो डेटभन्दा यतिसम्मको चाहियो, योवाला अथरको मात्रै मलाई एन्सर चाहियो, योवाला पिडिएफको मात्रै मलाई एन्सर चाहियो, यस्तो यस्तो खालको तिमीहरूको डिमान्ड छ, यसरी फिल्टर गर्नुपर्ने छ भने चाहिँ तिमीहरूलाई मेटा डाटा स्टोर गर्नुपर्छ है। त्यो नै भयो। यसरी चाहिँ हाम्रो इन्जेसन पाइपलाइन सकिन्छ। इन्जेसन पाइपलाइनमा हामीले टोटल के गर्यौँ भन्दा एउटा कुनै र डाटा लियौँ, त्यसलाई चङ्क बनायौँ, चङ्क बनाएर त्यसको इम्बेडिङ बनायौँ नम्बरमा, अनि त्यो नम्बरहरूलाई हामीले भेक्टर स्टोरमा राख्दैछौँ होइन। त्यति गरिसकेपछि हाम्रो इन्जेसन पाइपलाइन सकियो। रिट्रिभल पाइपलाइन भनेको के हो भन्दा यहाँनिर युजरको काम आउँछ बल्ल। यसमा चाहिँ के गर्छौँ भन्दा अहिलेसम्म चाहिँ हामीले एलएलएमलाई जे चिज दिन पर्ने हो, एलएलएमलाई हामीलाई जे चिज दिनुपर्ने हो नि त्यो चिज हाम्रो भेक्टर स्टोरमा गएर स्टोर भइसकेछ। पिडिएफबाट पिडिएफ हेरेर एन्सर दिनुपर्ने हो कि के हेरेर दिनुपर्ने हो, त्यो चिज हामीले नम्बरमा स्टोर गरिसक्यौँ। अब चाहिँ हाम्रो पालो के हो भन्दा अब युजरले केही त सोध्नु पर्यो नि होइन। एलएलएमलाई हामीले गर्ने भनेको के हो भन्दा केही चिज सोध्ने त हो नि, क्वेरी। त्यसलाई चाहिँ हामीले क्वेरी भन्छौँ है हाम्रो क्वेसनलाई। अनि हामीले एलएलएमलाई क्वेसन सोध्छौँ। क्वेसन सोधिसकेपछि के गर्छ भन्दाखेरि हाम्रो यो जुन क्वेसन छ नि त्यसलाई पनि नम्बरमा कन्भर्ट गर्छ पहिला। हामीले जुन मोडल युज गरेर यसलाई नम्बरमा कन्भर्ट गरेको थियौँ पहिलाको यो चङ्कहरूलाई, हाम्रो क्वेसनलाई पनि त्यही मोडल युज गरेर, जस्तै जुन एउटा सानो कुनै मोडल युज गर्छौँ है हामीले इम्बेडिङ निकाल्नको लागि, अनि तिम्रो क्वेसनलाई पनि ठ्याक्कै त्यो एउटा भेक्टरमा कन्भर्ट गरिदिन्छ यो मोडलले। अब भेक्टरमा कन्भर्ट किन गरेको भन्दाखेरि तिमीहरू नर्मल तिमीहरूको क्वेसनबाटै यतातिर सर्च गर्न गएको भए सेम त्यही किवर्ड प्रब्लम आउँथ्यो, किवर्ड जे सेम हो ठ्याक्कै त्यही मात्रै कन्टेन्टहरू निकालेर दिन्थ्यो हामीलाई। त हामीले नम्बरमा कन्भर्ट गरेपछि के भयो भन्दा अब यहाँनिर प्याराग्राफको कतैतिर प्याराग्राफको चङ्कहरू कतै गएर स्टोर त भयो होला यसरी भेक्टरहरूमा। अब हाम्रो यो क्वेसनको भेक्टर पनि गएर जोसँग धेरै क्लोज हुन्छ त्यसको नजिक गएर बसिदिन्छ। अनि यो नजिकको डाटाहरू चाहिँ हामीले एक्सट्र्याक्ट गरेर एलएलएमलाई दिन्छौँ। यति गरेपछि हाम्रो एलएलएमको कन्टेक्स्ट साइज पनि धेरै हुने भएन, किनभने हामीले सबै प्याराग्राफहरू युज गरिरहेको छैनौँ। हामीले जुन रिलेटेड प्याराग्राफ हो, जतातिर एन्सर हुने धेरै चान्स छ, त्यही प्याराग्राफ मात्रै निकालेर दिइरहेछौँ। अनि यति दिइसकेपछि चाहिँ हाम्रो एलएलएमले यतिमा एन्सर यदि भेटाउँछ भने एन्सर दिन्छ, एन्सर भेटाएन भने "I don't know" भनिदिन्छ है। यति भएपछि हामीले भेरिफाई गरे जस्तो भयो कि यसबाट मात्रै दियो भनेर। यहाँ मैले त्यही नै गरिरहेको छु। सुरुमा हाम्रो क्वेरीलाई एम्बेडिङ गर्ने भनेको हाम्रो यो क्वेसनलाई चाहिँ नम्बरमा कन्भर्ट गर्ने भयो। अनि सिमिल्यारिटी सर्च भनेको के भयो? यो भेक्टर स्टोरमा राखेको जुन पनि प्याराग्राफहरू छ, कुनसँग धेरै म्याच गर्छ भनेर सिमिल्यारिटी चेक गऱ्यौँ। अनि त्यसपछि fetching the top k chunks भनेर भन्यो। टप के चङ्क्स भनेको के हो भन्दा यो केसमा चाहिँ तिमीहरूले सपोज तिमीहरूको क्वेसन मिल्यो अरे होइन, कतै गएर बस्यो अरे यो भेक्टर स्टोरमा, तर तिमीहरूसँग एउटा चोइस के हुन्छ भन्दा तिमीहरूले यहाँबाट निकाल्ने बेलामा चाहिँ एउटा प्याराग्राफ मात्रै निकाल्छौ कि सबैभन्दा धेरै मिल्ने खालको प्याराग्राफ मात्रै निकाल्छौ कि तिन चारवटा प्याराग्राफ निकाल्छौ भन्ने क्वेसन हुन्छ क्या। जस्तै तिमीहरूको क्वेसनमा चेस्ट पेनको बारेमा केही सोधेको थियो, कस्तो चेस्ट पेनको बारेमा केही सोधेको थियो। अनि तिमीहरूको यतातिर भेक्टर स्टोरमा चाहिँ हार्ट एट्याकको बारेमा हुनसक्छ, हार्टको बारेमा हुनसक्छ, अनि सिम्टम्सहरू हुनसक्छ होइन, अनि पेसेन्ट्सहरूको केही डाटाहरू हुनसक्छ यही चेस्ट पेनको बारेमा। तिम्रो यो यससँग मिल्ने चान्स एकदमै धेरै थियो, ठुलो नम्बर पायो तिमीले, 0.6 जति योसँग मिल्यो अरे, 0.5 जति योसँग मिल्यो अरे, 0.4 योसँग मिल्यो, 0.2 योसँग मिल्यो। अब तिमीहरूसँग चान्स ए चोइस के छ भन्दा सबैभन्दा धेरै मिल्नेलाई मात्रै मैले निकाल्छु होइन, सबैभन्दा धेरै मिल्ने जुन छ प्याराग्राफ, त्यही प्याराग्राफ मात्रै मैले एलएलएमलाई दिन्छु एन्सर निकाल्नको लागि भनेर भन्यो भने त्यो पनि चोइस भयो। टप केको भ्यालु तिमीले वान राख्छौ। तर तिमीहरूले होइन, यसमा नहुन पनि सक्छ, अरूमा पनि हुनसक्छ, मैले चार पाँचवटा जति सबैभन्दा मिल्ने टप फोरवटा, टप फोर, टप हाइएस्ट जति छ नि, टप फोर तिनीहरू मात्रै निकालेर तिनी चारवटै मैले निकालेर एलएलएमलाई दिन्छु भन्ने पनि चोइस हुन्छ तिमीहरूसँग है। त्यही भनेको मैले यहाँ मिल्न चाहिँ मिल्छ, मिलेर स्कोर दिन्छ होइन, सबै प्याराग्राफहरूसँग स्कोर दिन्छ। अनि जुनसँग धेरै मिल्ने छ त्यो मात्र निकाल्न नि पायो, तिन चारवटा चुज गर्छु भन्न नि पायो, तिमीहरूको चोइस भयो। अब जुनमा चाहिँ धेरै राम्रो निकालिरहेको छ त्यति नै राख्ने है। त्यही नै भयो, यहाँनिर केही छैन। अनि त्यसपछि तिमीहरूले के गर्छौ भन्दा तिमीहरूको क्वेसन पनि हुन्छ। अब तिमीहरूले सोधेको क्वेसन पनि भयो, अनि तिमीहरूले उता भेक्टर डाटाबेसबाट रिट्रिभ पनि गर्यो होइन। टप के भनेको टप चारवटा प्याराग्राफ भयो भने चारवटा आयो, टप टू भयो भने दुइटा आयो, त्यस्तै आउँछ होइन यसरी। अनि यो दुइटै मिक्स गरेर, यो दुइटै जोडेर चाहिँ तिमीहरूले अगमेन्टेड प्रम्प्ट बनाउँछौ। अगमेन्टेड भनेको तिमीहरूको क्वेसन पनि भयो, अनि तिमीहरू क्वेसन के हेरेर एन्सर दिनुपर्छ भन्ने चिज पनि आयो नि, त्यही नै चिज हो अगमेन्टेसन भनेर। रिट्रिभल पार्ट पनि बुझ्यौ तिमीहरूले, अगमेन्टेसन पनि बुझ्यौ। अब जेनेरेसन है। अगमेन्टेड भनेको बुझ्यौ नि होइन, तिमीहरूको क्वेसन र त्यो प्याराग्राफहरू है एक्सट्र्याक्ट भएको। अब चाहिँ हामीले के गर्नु पर्यो भन्दा तिम्रो क्वेसन र यो अगमेन्टेड प्रम्प्ट जुन छ त्यसलाई एलएलएमलाई दिनु पर्यो। अनि एलएलएमले एन्सर निकाल्छ नि, यो भनेको चाहिँ जेनेरेसन पार्ट भयो। एलएलएमले केही चिज एन्सर निकाल्नु भनेको त्यसलाई हामीले जेनेरेसन भन्छौँ है। जस्तै यसरी हेर्न मिल्यो तिमीहरूले, तिमीहरूको निकालेको यो कन्टेक्स्टहरू इन्स्ट्रक्सन र भेरिफाइड एभिडेन्समा भयो कन्टेक्स्ट चाहिँ, क्वेसन चाहिँ तिमीहरूको यतातिर भयो, can I यताउति भन्ने त लेखेको। अनि त्यसको एन्सर चाहिँ के दिन्छ अब एलएलएमले, त्यो चाहिँ जेनेरेसन पार्ट भयो। अब तिमीहरूको निकालेको एन्सर चाहिँ एकदमै एकुरेट हुन्छ, रेलिभेन्ट हुन्छ होइन, भेरिफाइडवाला हुन्छ। सो हाम्रो ओभरअल पाइपलाइन के भयो भन्दा तिमीहरूले एउटा कुनै डाटा निकाल्यौ, त्यसलाई चङ्कमा डिभाइड गर्यौ, त्यसलाई नम्बरमा कन्भर्ट गर्यौ, अनि भेक्टर डाटाबेसमा स्टोर गर्यौ। फेरि तिम्रो क्वेसन जुन सोध्छौ त्यसलाई पनि नम्बरमा कन्भर्ट गर्यौ, अनि त्यो दुइटा तिम्रो भेक्टर स्टोरमा स्टोर भएको सबै चिज र तिम्रो क्वेसन कुनसँग धेरै म्याच गर्छ भनेर एउटा स्कोर निकाल्छौ। त्यो भेक्टरहरूको एउटा कुनै अपरेसन लगाएर, त्यो चाहिँ डट प्रोडक्ट भन्छ त्यसलाई चाहिँ। डट प्रोडक्ट लगाएर चाहिँ तिमीहरूले कुनसँग धेरै मिल्छ भनेर निकाल्छौ स्कोरहरू। अनि स्कोरहरू निस्किसकेपछि चाहिँ टप चारवटा स्कोर जसको जोसँग छ, जोसँग धेरै म्याच गरिरहेको छ, टप केवटा चिजहरू चाहिँ तिमीहरूले भेक्टर स्टोरबाट निकाल्छौ, निकालेर एलएलएमलाई दिन्छौ।
तिम्रो क्वेसन पनि दिन्छौ, त्यहाँ भेक्टर स्टोरबाट निकालेको मिल्दोजुल्दो त्यो प्याराग्राफ पनि दिन्छौ, अनि एलएलएमले एन्सर निकाल्छ। त्यति नै हो मेन चिज भनेको यसको ऱ्याग भनेको है। ऱ्यागको ओभरअल हाई लेभल बुझ्यो होइन, के गर्दो रहेछ, कसरी गर्दो रहेछ भनेर?
लास्ट कन्फ्युज भयो नि त।
कन्फ्युज भयो?
एकचोटि फेरि भन्नु न यसो सर।
ल है, मेरो ह्याङ भयो कि यस्तो लेखेर बुझाउँछु भने। यस्तो हो। ओहो, मेरो स्क्रिन देखिरहेको छैन?
हट।
होइन सर। देखे।
अहिले देखिरहेको छैन? ल।
Yes sir.
ल, राम्ररी हेर है। एउटा हामीसँग कम्पनीको डाटा छ है। जस्तो फर्ममा पनि हुनु पर्यो, पिडिएफ, युआरएल, वेबसाइटमा पनि हुन सक्यो हाम्रो त्यो डाटा, जेमा पनि हुन सक्यो। यो चिजलाई चाहिँ हामीले सानो सानो चङ्कमा डिभाइड गऱ्यौँ है। यतिसम्म बुझ्यो होइन?
Yes sir.
सानो सानो चङ्क, जस्तै प्याराग्राफ छ, ए एउटा पिडिएफ छ भने त्यसलाई प्याराग्राफ प्याराग्राफमा डिभाइड गर्यो भनेर बुझ। अनि त्यो सब गरेकोलाई चाहिँ त्यो चाहिँ टेक्स्टमा हुन्छ, तिमीहरूको अरू अरू फर्मेटमा हुन्छ। त्यसलाई चाहिँ तिमीहरूले सब यो प्रत्येक चङ्कको एउटा एउटा भेक्टर बनाउँछौ, एउटा कुनै मोडल युज गरेर है। नम्बरमा कन्भर्ट गर्ने कुनै एउटा मोडल युज गर्छ यहाँनिर, एम्बेडिङ मोडल भनेर बुझ। यो मोडलहरू पाइन्छ मस्तै। एम्बेडिङ मोडल युज गरेर तिमीहरूले टेक्स्टलाई चाहिँ नम्बरमा कन्भर्ट गर्यो होइन, सबै चङ्कहरूलाई। यतिसम्म बुझ्यौ हो?
बुझ्यो सर।
अनि यसलाई चाहिँ भेक्टर स्टोरमा लगेर राखिदिन्छ। भेक्टर स्टोरमा कसरी राख्छौ भनेर मैले तिमीहरूलाई अघि नै जेसन जस्तो देखाएको थिएँ नि, मेटा डाटासँग राखिदिन्छ है एउटा। जस्तै यतातिर जस्तै चङ्क वान भनेर लेख्छ होला, आइडी दिन्छ होला, चङ्क आइडीमा यसमा चाहिँ के टेक्स्ट थियो भनेर यो टेक्स्टहरू पनि दिन्छ होला होइन, सेन्टेन्स अथवा प्याराग्राफहरू यहाँ लेख्छौ। अनि त्यसको करेस्पोन्डिङ भेक्टर भनेर पनि यहाँनिर भेक्टर भनेर नि यस्तै राखिदिन्छौ। अनि मेटा डाटा, मेटा डाटा भनेको तिमीहरूको अब कहिलेतिर तिमीले एड गरेको डेट कति हो होइन, यो डेटा आएको डेट कति हो, यसको अथर के हो, पेज नम्बर कति हो, जे चाहिँ रेलिभेन्ट डाटा तिमीहरूलाई चाहिन्छ पछि फिल्टर गर्नलाई त्यो चाहिँ राखिदिन्छ। यसरी चाहिँ तिमीहरूको भेक्टर स्टोरमा स्टोर भयो हो। यतिसम्म बुझ्यौ नि? यो सबै इन्जेसन फेज थियो।
इन्जेसन।
इन्जेसन भन्छ यसलाई है। बाहिरको चिज ल्याएर हामीले भेक्टर स्टोरमा राख्यौँ मात्रै। अहिलेसम्म एलएलएम हामीले युजै गरे छैन। एलएलएम भन्ने चिज हामीले अहिलेसम्म युजै गरे छैन। बेसी तिमीहरूले एम्बेडिङ मोडल भन्ने हेऱ्यो होला। यो भनेको चाहिँ नम्बरमा कन्भर्ट गर्नलाई मात्रै हामीले स्टोर गरे ए युज गरे हो। यो चाहिँ हाम्रो एन्सर निकाल्नलाई युज गरे होइन, यसमा कन्फ्युज नहुनु। इम्बेडिङ मोडल भनेको छुट्टै मोडल हो एउटा भन्ने बुझ्नु है। हामीले अझै एलएलएमको युजै गरे छैन अहिलेसम्म, स्टोर गर्ने मात्रै काम गऱ्यो हामीले है। अब हाम्रो के पार्ट आउँछ भन्दाखेरि चाहिँ रिट्रिभल पार्ट आउँछ। यो वालामा कन्फ्युज भएको तिमीहरू मैले बुझेँ। अब तिमीहरूले सपोज जहिले पनि एलएलएमलाई केही न केही त क्वेसन सोध्छौ हेर होइन, क्वेसन सोध्छौ नि?
Yes sir.
यो क्वेसनलाई हामीले क्वेरी भन्छौँ। यस्तो यस्तो टर्महरू याद गर न। क्वेरी भनेर केही क्वेसन सोध्यौ, त्यो क्वेसन चाहिँ कस्तो हुन पर्यो भन्दा तिमीहरूले कम्पनीको कुनै च्याटबोट बनाएको छौ भने तिमीहरूले त्यो कम्पनीकै क्वेसन सोध्छौ नि त, बाहिरी अरू क्वेसन त सोध्दैनौ नि त। जस्तै तिमीहरूले दराजको कुनै एउटा च्याटबोट बनायो अरे, त्यहाँ गएर तिमीहरूले अरू पढाइको कुरा सोध्छौ र त्यो च्याटबोटमा गएर सोध्दैनौ नि त। तिमी त्यो दराजकै अहिले चाहिँ ट्रेन्डिङ कपडा के के छ होइन, अफर के के छ, दसैँ तिहारको अफर के के छ भनेर त्यस्तो खालको क्वेसन सोध्छ होला नि त। रेलिभेन्ट जे चाहिँ तिनीहरूले डाटामा स्टोर गरेको जस्तो डाटा हुन्छ, त्यहीसँग रिलेटेड क्वेसन सोध्छ होला नि त तिमीहरूले होइन?
हो सर।
त्यो नर्मल क्वेसन सोध्न, ओभरअल क्वेसन सोध्नलाई त्यो होइन, तिमीहरूले जे पनि क्वेसन सोध्नलाई त्यो जेमिनाई त्यस्तो त्यस्तो एप भयो। तर त्यो च्याटबोट भनेको त्यस्तो खालको एप होइन क्या, जेनेरिक एप होइन। त्यसलाई चाहिँ तिमीहरूले कस्तो क्वेसन सोध्छौ भन्दा त्यो कम्पनीले यस्तो भेक्टर स्टोरमा स्टोर गरेको जस्तो रिलेटेड डाटा क्या, रिलेटेड क्वेसनहरू सोध्छौ क्या, बुझ्यौ? अब चाहिँ सपोज एउटा कोही क्वेसन सोध्यौ तिमीहरूले, दराजकै थियो अरे एउटा, दराजमा गएर "What is the Dashain Tihar offer for winter cloth यताउति भनेर सोध्यो अरे यसरी, होइन? अब यो क्वेसन सोधिसकेपछि तिमीहरूलाई के हुन्छ भन्दा, तिमीहरूलाई अब के थाहा पाउनु छ? यो क्वेसनसँग रिलेटेड प्याराग्राफ कुन हो भनेर तिमीहरूलाई निकाल्नु छ नि यो भेक्टर स्टोरबाट, हो नि? तिमीहरूले सोधेको क्वेसनको एन्सर जुन प्याराग्राफमा हुनसक्छ, त्यो त्यो प्याराग्राफहरू मात्रै तानेर हामीलाई भेक्टर स्टोरबाट ल्याउनु छ, हो, रिट्रिभ गर्नु छ भनेर बुझ। त्यसको लागि के गर्नु पर्यो? तिमीहरूलाई मैले भने नि, नर्मल डाटाबेसमा किवर्ड अनुसार सर्च गर्यो भने बेफाइदा मैले भने तिमीहरूलाई, ल्यापटप भनेर सर्च गर्यो भने एप्पलवाला मिस हुन्छ, लेनोभो मिस हुन्छ, अनि अरू मोबाइलहरूको बारेमा पनि मिस हुन्छ। ल्यापटप भन्यो भने ल्यापटप भन्ने जुन वर्ड डाटाबेसमा छ, त्यही वर्ड भएको प्याराग्राफ मात्रै ल्याएर दिन्छ। त्यो बेला बेफाइदा थियो हाम्रो। त्यही भएर हामीले सबै चिजलाई हामीले नम्बरमा कन्भर्ट गरेको, किनभने भेक्टरहरूको त के प्रपर्टी छ भन्दा सिमिलर सिमिलर भेक्टरको एकदमै ठुलो डट प्रोडक्ट एकदमै ठुलो आउँछ। डट प्रोडक्ट ठुलो आउँछ भन्नुको मतलब दुईवटा भेक्टर यस्तो छ भने यिनीहरूको डट प्रोडक्ट भनेको थाहा नि तिमीहरूलाई कि थाहा छैन? वान टू भेक्टर र थ्री फोर भेक्टरको डट प्रोडक्ट लिन पऱ्यो भने कसरी गर्छौँ भन्दा 1 into 3 plus 2 into 4 यस्तो गरेर गर्छौँ क्या। 3 1 3, 4 2 8, 9 10 11, यस्तै यस्तै यसरी यसरी गर्छौँ है हाम्रो डट प्रोडक्ट। अनि यो चाहिँ भेक्टर यदि सिमिलर छ भने तिनीहरूको लागि एकदमै ठुलो भ्यालु आउँछ, भेक्टर फरक फरक छ भने तिनीहरूको लागि एकदमै कम भ्यालु आउँछ। त्यति चाहिँ बुझ तिमीहरूले है। अब यति किन बुझाएको तिमीहरूलाई भन्दा अब हामीले यो क्वेसनलाई पनि हामीले नम्बरमा कन्भर्ट गर्नु पऱ्यो क्या, किनभने हामीलाई अहिले यो क्वेसनसँग रिलेटेड चिज के हो भनेर थाहा पाउनु छ। त्यही भएर चाहिँ यसलाई पनि, यो क्वेसनलाई, हाम्रो क्वेसनलाई पनि अघि नै चङ्कहरूलाई इम्बेडिङमा कन्भर्ट गरे जस्तै, चङ्कहरूलाई इम्बेडिङमा हामीले कन्भर्ट गर्नलाई इम्बेडिङ मोडल युज गऱ्यौँ नि, त्यही सेम इम्बेडिङ मोडल, जुन इम्बेडिङ मोडल तिमीहरूले युज गर्यो चङ्कलाई नम्बरमा कन्भर्ट गर्न, ठ्याक्कै त्यही इम्बेडिङ मोडल यहाँ यो फेरि युज गर्छौ तिमीहरूले। यो चाहिँ हाम्रो एलएलएम होइन, यो चाहिँ अर्कै अर्कै एउटा मोडल हो है। एम्बेडिङ मोडल युज गरेर तिमीहरूले तिमीहरूको क्वेसनलाई एउटा भेक्टरमा कन्भर्ट गर्छौ। यहाँसम्म बुझ्यौ तिमीहरू क्वेसनलाई एउटा भेक्टरमा कसरी कन्भर्ट गर्ने भनेर?
बुझेँ सर। त्यही नै युज गर्नु पर्यो जुनबाट त्यो चङ्क चङ्क बनाएको छ त्यो नै।
अँ अँ किनभने मोडल अनुसार फरक पर्छ क्या, तिमीहरूले त्यो भेक्टरमा कन्भर्ट गर्ने फरक फरक नम्बरहरू दिन सक्छ क्या मोडल फरक मोडल अनुसार। किनभने तिमीहरूको क्याट भन्ने वर्डलाई तिमीहरूको ओपन एआईले 300वटा डाइमेन्सन भएको भेक्टरमा कन्भर्ट गर्छ होला, होइन? त्यही जेमिनाईको तिमीहरूले मोडललाई दियौ भने क्याट भन्ने चिज चाहिँ त्यसले 100वटा डिमेन्सनमा मात्र कन्भर्ट गर्थ्यो होला नि त। अब फरक पऱ्यो नि त। तिमीहरूले क्वेसनलाई चाहिँ 100 डिमेन्सनमा कन्भर्ट गर्ने, अनि तिमीहरूले स्टोर गरेको भेक्टरलाई चाहिँ 384वटा डिमेन्सनमा कन्भर्ट गर्ने त मिलेन नि त, होइन? मिसम्याच भयो नि त। त्यही भएर तिमीले ठ्याक्कै उतातिर पनि जेमिनाई मोडल युज गरेको थियौ भने त्यसले पनि तिनी सबै चङ्कहरूलाई 100 डिमेन्सनको भेक्टरमा कन्भर्ट गर्थ्यो, 100 डिमेन्सनको एउटा नम्बरहरू, होइन, 100वटा नम्बर भएको एउटा भेक्टर बनाइदिन्थ्यो। अनि तिमीहरूले यतातिर पनि तिमीहरूको क्वेसनलाई पनि त्यही मोडल युज गर्यो भने त्यसले पनि 100वटा डिमेन्सनमा कन्भर्ट गरिदिन्छ। भनेपछि एउटै एउटै डिमेन्सनको भयो नि त। डट प्रोडक्ट गर्ने बेला यहाँ हेर त, यतातिर दुइटा छ भने यतातिर पनि दुइटा हुनुपर्छ नि डट प्रोडक्ट गर्ने बेला, स्कोरिङ निकाल्ने बेलामा। सपोज तिमीहरूको यतातिर 1 2 भयो, यतातिर 1 2 3 भयो भने अब 1 इन्टु 1 त गर्छौ, 2 इन्टु 2 पनि गर्छौ। अब थ्रीलाई केले मल्टिप्लाई गर्ने? भएन नि त। यहाँनिर यो थ्रीलाई मल्टिप्लाई गर्नलाई यतातिर केही हुन पऱ्यो नि, बुझ्यौ होइन? त्यही भएर एउटै मोडल किन युज गर्ने भन्दा एउटै डिमेन्सनमा कन्भर्ट गरिदिन्छ क्या।
बुझेँ बुझेँ।
एउटै जति 100वटा नम्बर भएको भेक्टरमा कन्भर्ट गर्थ्यो भने यता पनि 100वटै तिमीहरू क्वेसनलाई पनि 100वटै भएको एउटा भेक्टरमा कन्भर्ट गरिदिन्छ। त्यही भएर एउटै मोडल युज गर्नु पर्यो। अहिलेसम्म के के भयो भन्दा तिमीहरूको क्वेसनलाई हामीले एउटा नम्बरमा कन्भर्ट गरिदियौँ, होइन? अब तिमीहरूको क्वेसन गएर अब भेक्टर स्टोरमा गएर एउटा डट प्रोडक्ट गर्न थाल्छ। अब सपोज तिमीहरूले चङ्क वानको लागि एउटा भेक्टर बनाएको थियो होला, चङ्क टूको लागि अर्को भेक्टर बनाएको थियो होला, चङ्क थ्रीको लागि एउटा भेक्टर बनाएको थियो होला। यो भेक्टर गएर सबैसँग डट प्रोडक्ट गर्छ। पहिला यससँग डट प्रोडक्ट गर्छ। डट प्रोडक्ट गरेपछि एउटा नम्बर आएको थियो नि हामीलाई, डट प्रोडक्ट गरेपछि यस्तै नम्बर निकाल्छ। यो दुईवटा भेक्टरको बिच एउटा कुनै नम्बर निकाल्छ, जस्तै एउटाको लागि 11 भनेर बुझौँ। फेरि यही भेक्टर र अर्को चङ्कसँग डट प्रोडक्ट गर्छ, यसको लागि 16 निकाल्यो अरे।
फेरि त्यही भेक्टर र यो भेक्टरहरूको डट प्रोडक्ट हुन्छ, यसको लागि 20 निकाल्यो अरे। फेरि यही यही भेक्टर र अर्को चङ्कको लागि गरेपछि 25 निकाल्यो हो। यतिसम्म डट प्रोडक्ट गरेको बुझ्यौ नि, होइन?
बुझ्यो।
डट प्रोडक्ट गरेपछि अब तिमीहरू काम के हो भन्दा, तिमीले यत्रो डट प्रोडक्ट किन गरेको भन्दा सिमिल्यारिटी निकाल्न, तिमीहरूको क्वेसन र कुन प्याराग्राफ धेरै सिमिलर छ भनेर निकाल्नलाई हो। हो। अब तिमीहरूले यो डट प्रोडक्टहरू हेर्छौ, सबैभन्दा हाइएस्ट कसको लागि आयो भनेर हेर्छौ। 25 भन्ने हाइएस्ट छ नि त। 25 भन्ने हाइएस्ट छ भने अब 25सँग रिलेटेडवाला चङ्क कुन थियो? चङ्क फोर थियो। फोरवालाकोसँग सबैभन्दा धेरै नम्बर आयो। त्यही भएर हामीले अब एलएलएमलाई के दिन्छौँ भन्दा एन्सर निकाल्ने बेलामा तिमीहरूको यतातिरको क्वेसन त छँदैछ, अनि भेक्टर डाटाबेससँग जुन चाहिँ धेरै, जसको लागि धेरै ठुलो नम्बर आयो, त्यो वाला प्याराग्राफ ल्याएर टक्क फिड गरिदिन्छौँ यहाँनिर, हेर यो प्याराग्राफ, यसमा एन्सर छ भनेर हामीले दिन्छौँ एलएलएमलाई। ओके, क्वेसन र यो चिज जोडेर दिन्छौँ है। बल्ल एलएलएमको पालो आयो एन्सर दिने। अब एलएलएमले एन्सर दिने बेलामा एउटा सिस्टम प्रम्प्ट पनि राख्न मिल्छ हामीले यहाँ। के भनेर राख्न मिल्छ भन्दा, एन्सर दिने बेलामा यो मात्रै हेरेर दे, यसमा एन्सर छैन भने I don't know भनेर भन् भनेर यसरी सिस्टम प्रम्प्ट एउटा गाइड गर्नलाई एउटा प्रम्प्ट दिनु मिल्छ है अझै। अनि यति तिनवटा चिज हेरिसकेपछि चाहिँ अब तिम्रो यो क्वेसनको लागि एन्सर यसमा छ भने टक्क मिलाएर एन्सर दिन्छ है, जे दिन पर्ने हो त्यही दिन्छ। यसलाई के बुझ भन्दा तिमीहरूले कुनै क्वेसन सोद्धाखेरि एउटा पिडिएफ राखिदिन्थ्यौ नि, पिडिएफ दिइसकेपछि त्यही पिडिएफमा भएको एन्सर चाहिँ छ भने एन्सर दिन्थ्यो नि तिम्रो नर्मल जिपिटीहरूले, त्यस्तै नै हो। यसमा चाहिँ हाम्रो यो चिज हेरेर एन्सर दिने भयो कि। अब यति पार्टलाई हामीले जेनेरेसन भन्यौँ, यो र यो जोड्ने पार्टलाई हामीले अगमेन्टेसन भन्यौँ, अनि यो भेक्टर डाटाबेसबाट रिलेटेडवाला प्याराग्राफ जति निकाल्यौँ नि त्यसलाई हामीले रिट्रिभल भन्यौँ। रिट्रिभल, त्यसपछि अगमेन्टेड, त्यसपछि जेनेरेसन है। अब भन, अब कहाँनिर कन्फ्युज भयो तिमी भनेर।
बुझेँ सर।
ल एकचोटि एक्सप्लेन गर, इन्जेसन पनि एक्सप्लेन गर अनि जेनेरेसन पनि एक्सप्लेन गर हाई लेभलमा, कसरी स्टार्ट गर्ने, कसरी आउटपुटसम्म पुग्ने। तिमीले नगर भयो, अरूलाई भन्छु मैले। विपिन अधिकारी भन त तिमीले। विपिन। अन गरेर सुत्छन् केटाहरू। कृष्णले भन त। कृष्ण त बोलिरहेको थियो त हिजो अस्तितिर। कृष्ण।
माइक खुलै।
आवाज आइरहेछ तिमीहरूलाई कृष्णको?
आइरहेछ।
आइरहेको छ।
छैन।
ल आइरहेछ, मेरोमा त आइरहेको छैन त।
छैन।
आइरहेको छ सर।
आइरहेको छ।
छैन।
हजुरको चाहिँ आइरहेको छ कि?
छैन हौ। मेरो त आइरहेको छ नि, मलाई कृष्णको भने के।
छैन छैन।
खै त केटाहरू कोही बोलाउन हो यस्तो। इस्मत अली तिमी भन त। दुई तिनजना बाहेक कोही बोल्दै बोल्दैनन्, यसरी त कहाँ हुन्छ त, लजाएर भएन नि त केटा हो। जे जाने त्यही भटाभट भन्ने हो के।
ए, जे बुझा त्यस्तै हुँदैन।
त्यही त, बुझे छैन भने बुझे छैन भन्ने सिधै, केही भएन।
हुन्न सर।
होइन, तर बुझ्दै नबुझेको जिरो न न बुझ्दै नबुझेको त हुँदैन होइन, तर कम्युनिकेसन स्किल अलिक कम भएको चाहिँ हुनसक्छ। अब बुझ्दै नबुझेको भन्ने त के हुन्थ्यो होला र, टेन ट्वेन्टी पर्सेन्ट भए पनि।
लाज लाउँछ हौ बोल्ने। कस्तो कस्तो कन्फ्युजन हुन्छ नि सर त्यो।
कोही बोलेन हौ, कोही बोलेन।
त्यो इम्पोस्टर
ल ठिक छ।
कोही त यस्तो नि हुन्छ नि।
सिन्ड्रोम हुन्छ नि, मलाई आउँछ जस्तो लाग्छ अनि तर कस्तो कस्तो त भन्नै अप्ठ्यारो लाग्छ के।
हो नि, त्यस्तो धेरै हुन्छ।
मलाई त्यस्तै हुन्छ भने।
एकदमै भित्र त्यो फिल आउँछ होइन, बुझेको फिल आउँछ, तर अरूलाई बुझाउने बेलामा एकदमै गाह्रो हुन्छ होइन, वर्डहरू आउँदैन क्या एक्ज्याक्टली।
उम्,
अरू कोही कोही बोल्ने जस्तो मलाई लागेन है। आदित्य, अब आदित्यको पालो आयो, ल आदित्य भन।
यस्तो चाहिँ बुझाउन सक्दैन, तर मैले के बुझेँ भनेर भन्छु है।
ल।
ल, अब जस्तै अब हामीले त्यो दराजको एउटा च्याटबट हुन्छ नि।
उम्, उम्, उम्,
त्यसमै हुन्छ है सब काम। अब त्यसमा हामीले एउटा क्वेसन सोध्यौँ भने त्यो क्वेसनको आन्सर पनि हुन्छ।
उम्, उम्,
दुइटैलाई त्यो चङ्क्समा छुट्याएर तिनीहरूलाई भेक्टरमा इम्बेडिङ मोडल अनुसार छुट्याइन्छ। अनि त्यसपछि दुइटैलाई त्यो क्वेसन र आन्सरलाई कम्पेयर गरेर क्वेसनसँग मिल्ने आन्सर चाहिँ कुन हो भनेर पुरा त्यो एनालाइज गर्छ।
उम्। एन्सर अँ, उम्, अँ,
अनि त्यो आन्सर त्यो एनालाइज गरेर त्यही ठ्याक्कै त्यो मिल्ने आन्सर त्यो एलएलएमलाई दिन्छ अनि एलएलएमले आउटपुट दिन्छ।
अँ, हो, त्यही नै हो। तर सुरुमा के हुन्छ भन्दा यो तिमीहरूलाई इन्जेसन फेज भने नि, त्यो तिमीहरूले सोध्ने बेलामा होइन कि त्यो पहिल्यैदेखि कम्पनीहरूले बनाएर राखिसकेका हुन्छ।
त्यस्तै बुझेँ।
भेक्टर स्टोरमा चाहिँ तिनीहरूसँग भएको अहिलेसम्मको डाटाहरूलाई स्टोर गरिसकेका हुन्छ पहिल्यैदेखि है, नम्बरमा कन्भर्ट गरेर सबै मेटा डाटाहरू पनि राखेर सबै राखेर। किनभने तिनीहरूसँग अलरेडी डाटा छ। डाटा भइसकेपछि त भेक्टर स्टोरसम्म स्टोर गर्नु त केही ठुलो कुरो भएन। त्यो इन्जेसन फेज जहिले गरे पनि भयो तिनीहरूले, त्यही भएर पहिले गरेर राखिसकेका हुन्छ। अब तिमीहरू हो सोध्ने मान्छे होइन, त्यहाँ गएर सोध्ने भनेको कस्टमर हो होइन। अब तिमीहरूले कुनै क्वेसन त्यहाँ गएर अब सोध्छौ त्यो च्याटबोटलाई। तिमीहरूले सोद्धाखेरि अब के भयो भन्दा के के चिज प्रोसेस गर्नु पर्यो भन्दा रिट्रिभलवाला चिज चाहिँ तिमीहरूले सोधेपछि हुने चिज हो क्या। तिमीहरूले कुनै क्वेसन सोध्यौ, त्यसलाई चाहिँ भित्रभित्रै त्यहाँ नम्बरमा कन्भर्ट हुन्छ। एउटा मोडल, सानो मोडल युज गरेर, इम्बेडिङ मोडल युज गरेर नम्बरमा कन्भर्ट हुन्छ। अनि त्यसपछि तिनी कम्पनीहरूले पहिल्यैदेखि बनाएको भेक्टर डाटाबेसमा गएर स्कोर कम्प्युट हुन्छ, कुनसँग धेरै मिल्यो भनेर। अनि जोसँग धेरै मिल्छ।
त्यो डेटाबेस पनि हामीले किन्नु पर्यो?
डेटाबेस किन्नुपर्छ, एकदमै ठुलो छ भने चाहिँ भेक्टर डाटाबेस किन्नुपर्छ। हामीलाई अहिले नर्मली प्रोजेक्ट गर्नलाई चाहिँ क्रोमा डिबीहरू, फायसहरू भन्ने जस्तो नामको एउटा पाइनकोनहरू भन्ने डाटा सेट छ, त्यो चाहिँ फ्रीमा युज गर्न मिल्छ है हामीले।
अनि यो मोडलहरू पनि किनिदिने हो हामीले पछि युज गर्नु पऱ्यो भने?
मोडल, यो इम्बेडिङ मोडलहरू त हामीको वान टाइम भयो नि, यो धेरै फ्रिक्वेन्टली युज गरे गरे गर्नु त पर्दैन। ए, तिमीहरू क्वेसनको लागि त गर्नु पऱ्यो, अँ किन्नुपर्छ। यस्तो हुन्छ क्या, तिमीहरूको चोइस हो।
अनि त्यो टोकन वाइज अनि हामीले पे गर्ने?
अहिले तिमीहरूलाई प्रोजेक्ट गर्नलाई सबै फ्री मोडलहरू युज गरेर गराइरहेको छु है मैले। त्यो फ्री मोडलहरूमा पनि हुन्छ सबै काम।
उम्,
किनभने तिमीहरूको अस्ति मैले देखाएँ नि, लामा भन्नेलाई तिमीहरूले आफै डाउनलोड गरेर पनि चलाउन मिल्छ। त्यो भनेको त फ्री जस्तै त भयो नि त, आफ्नो ल्यापटपमा चल्ने भएपछि त कसैलाई पैसा तिर्न परे होइन, आफ्नै ल्यापटपमा चलिरह त्यो एलएलएम, आफ्नै ल्यापटपको हार्डवेयर युज गरेर चलिरहेछ भने तिम्रो जस्तै भयो त्यो, त्यसलाई पे गर्नु परेन।
उम्,
तर त्यसको नराम्रो के छ भन्दा त्यो एकदमै अप टु डेट नहुन सक्छ होइन। एकदमै ठुलो मोडल हुन्न त्यो, किनभने तिम्रो ल्यापटपमा चल्ने मोडल भनेको सानो थोरै प्यारामिटर भएको मोडल हो। जति ठुलो प्यारामिटर भएको मोडल हुन्छ, जस्तै बिलियन प्यारामिटर भएको मोडल र जम्मा सम मिलियन, अब सम 10,000s होइन, 100,000 जति मात्रै भएको त फरक पर्छ नि त एन्सरको क्वालिटीमा। त्यत्तिकै त मान्छेहरूले त्यत्रो बिलियन खालको प्यारामिटरवाला मोडल त बनाएनन् होला, एन्सर राम्रो निकाल्छ भनेरै बना होला होइन। त्यो भएर तिमीहरू कम्पनीको चोइस हो, तिमीहरूसँग पैसा छ होइन, एकदमै ठुलो खालको कम्पनी हो भने चाहिँ एकदमै राम्रो खालकै च्याटबोट बनाइदिन्छु भन्ने छ भने तिमीहरूले अलि ठुलो मोडल युज गर्नु पऱ्यो। त्यो क्लाउडमा किन्नु मिल्छ, त्यो किन्नु पऱ्यो। कि त के गर्नु पऱ्यो भन्दा तिमीहरूले जिपियु किन्नु पऱ्यो क्या, मेन मोडल किन्ने भन्दा नि जिपियु। जिपियु किन्यो भने के हुन्छ, रन गर्ने भनेको जिपियुमै हो सबै मोडलहरू।
उम्,
तिमीहरूले पछि नयाँ डाटा आफ्नो कम्पनीको डाटामा ट्रेन गर्नु पऱ्यो भने पनि जिपियु नै चाहिने हो। तिमीहरूले बाहिर कसैलाई त ह्यान्डल गर्न दिन्नौ नि त, मेरो यो डाटा छ, तिमीहरूले ट्रेन गरेर मलाई मोडल they भनेर कम्पनीले भन्यो भने त डाटा लिक भयो नि त बाहिरी कुनै थर्ड पार्टीसँग। त्यसो लिक सकभर गराउन खोज्दैन। अनि त्यही भएर सबै कम्पनीहरूले लगभग ठिकठाकको जिपियु चाहिँ किनेर राखेको हुन्छ क्या। त्यो जिपियुमै आफ्नो डाटाहरू कुनै नयाँ कलेक्ट गरेको छ भने चाहिँ एसक्युएल भयो, यता मङ्गोडिबीमा भएको डाटाहरूलाई सबैलाई भेक्टर, अनि त्यो मोडल युज गरेर इम्बेडिङ मोडल पनि त्यही जिपियुमा चलाउने, अनि नम्बरमा कन्भर्ट गर्ने, अनि भेक्टर डाटाबेसमा गएर स्टोर गरिदिने।
ओके।
अब भेक्टर डाटाबेसमा स्टोर गर्दैन, छुट्टैमा स्टोर गर्छु भन्न नि पाइन्छ, पर्सिस्टेन्ट स्टोरेज भन्ने एउटा अप्सन पाइन्छ। त्यो गऱ्यो भने चाहिँ आफ्नै हार्डवेयरमा गएर स्टोर हुन्छ क्या त्यो भेक्टर डाटाबेसमा जे जे स्टोर भएको छ त्यो सबै आफ्नो हार्डवेयरमा गएर स्टोर हुन्छ। त्यस्तो पनि गराउन मिल्छ। अनेक तरिकाहरू छन् त्यो गर्नलाई। तर मेन भनेको के भन्दा कम्पनीहरूले जे होस् एउटा न एउटा जिपियु चाहिँ हुन्छ, कम्पनीको आफ्नो प्राइभेट जिपियु हुन्छ है।
उयो भनेपछि यो ओपन एआई चार्ज, ओपन एआईले चाहिँ गुगलले कमाउने एउटा यो उस पनि मोडलहरू बेचेर पनि कमाउने एउटा इन्कम चाहिँ हो, रेभिन्यू जेनेरेट गर्ने एउटा।
खास तिमीहरूले च्याट जिपिटीलाई हेऱ्यौ भने त नन प्रफिट अर्गनाइजेसन भन्छ, प्रफिट अर्गनाइजेसन भनेर भन्दैन आफूलाई है।
तर त्यो झुट हो।
तर के हो भन्दा तिनीहरूको सब्सक्रिप्सनबाट चाहिँ कमाइराखन् कि तिनीहरूले। मोडल बेच्ने भने त के हुन्छ र मोडल कसरी बेच्नु मिल्छ र? तिमीहरूलाई के एक्सेस के पाउँछ भन्दा तिमीहरूले एपिआई की किन्न पाउँछौ, एपिआई की पेडवाला एपिआई की किन्न पाउँछौ। एपिआई की भनेको के हो? तिमीहरू एउटा राइट युजर हो, त्यो चिज युज गर्नको लागि एउटा अथेन्टिकेटेडवाला युजर हो भन्ने चाहिँ प्रुभ हुन्छ होइन तिमीहरूसँग एपिआई की भयो भने। अब तिमी तिमी एउटा अथेन्टिकेटेड युजर हो भने चाहिँ तिमीहरूले जुन प्लान अनुसार त्यो किनिरहेछौ नि त्यो च्याट जिपिटीको सब्सक्रिप्सन, जस्तै तिमीहरूले अब $100 जतिको किनेछौ भने तिमीहरूलाई महिनामा यतिवटा मात्र रिक्वेस्ट पठाउन मिल्छ भन्ने जस्तो हुन्छ। अब तिमीहरूले $10,000वाला प्राइसको किनेछौ भने महिनामा अब 10,000वटा रिक्वेस्ट पठाए पनि एन्सर दिन्छ त्यो मोडलले। त्यस्तै कम्पनीले एउटा प्लान किन्छ। त्यो प्लान किनिसकेपछि हाम्रो युजरहरू एकदमै धेरै भएर सपोज तिनीहरूले महिनामा 10,000वटा मात्रै रिक्वेस्ट गर्न मिल्ने खालको एउटा प्लान एपिआई कि किनेको थियो होइन च्याट जिपिटीको। अनि तर हाम्रो युजर यति धेरै भयो कि युजर लाखमा आयो कि एकदमै फ्लडेड भयो त्यो, एकदमै चलेर के त्यो प्लेटफर्म एकदमै चलेर थाउजन्डवटा युजरबाट लाखवटा युजर भयो, लाखवटा रिक्वेस्ट आउन लाग्यो महिनामा। अब त कम्पनीलाई के भयो त? अब सुरुको 10,000वटा युजरको लागि त एन्सर दिने भयो हाम्रो च्याटबोटले, बचेको जुन युजर छ त्यत्रो धेरै युजर तिनीहरूको लागि त एन्सर आउने भएन नि त हाम्रो च्याट जिपिटीबाट। त्यही भएर कम्पनीलाई अब प्लान अब के गर्नु पर्यो? अझै ठुलोवाला सब्सक्रिप्सन दिनु पर्यो होइन? त्यसरी चाहिँ एपिआई त्यसरी ओपन एआईले कमाउँछ है।
अब हाम्रो हाम्रो आफ्नो च्याटबोट बनाउनु पर्यो भने त तिनीहरूसँग लिने भनेको हामीले के लिने त्यो
तिमीहरूले आफ्नो च्याटबोट युज बनाउने दुईवटा तरिका छ क्या। एउटा फ्री मोडल युज गरेर। फ्री मोडल भनेको तिनीहरूले सबै चिज रिलिज गरिदिइसकेछ, तिमीहरूलाई जस्ट एउटा जिपियु मात्र चाहिन्छ त्यो चलाउनलाई है। चल्नलाई पनि एउटा ट्रेन गर्नलाई पनि जिपियु चाहिन्छ, चल्नलाई पनि जिपियु चाहिन्छ क्या। एकचोटि ट्रेन भयो भने राइट वेट आयो भने ठ्याक्क सबै डाटामा ट्रेन भयो, अब ट्रेन गर्नु परेन। तर अब तिम्रो क्वेसनको लागि एन्सर दिन पनि त्यो मोडल कतै त चल्नु पऱ्यो हेर। तिम्रो त्यत्रो बिलियन त्यत्रो प्यारामिटर गर्ने तिमीहरूको सिपियुमा पावर हुन्न, भित्रभित्रै मेट्रिक्स मल्टिप्लाई गर्ने त्यत्रो धेरै पावर तिमीहरूसँग हुँदैन। त्यसको लागि तिमीहरूले जिपियु किन्नुपर्छ है। त्यही नै हो। हेर, तिमीहरूले के भयो, एउटा ओपन एआईबाट युज गरेर तिमीहरूले च्याटबोट बनायो भने तिमीहरूको एउटा लिमिटेसन हुन्छ। एउटा टाइममा गएर तिमीहरूको त्योभन्दा बढी रिक्वेस्ट चाहिँ तिमीहरूले पठाउन मिल्दैन। एउटा टाइमपछि अब मैले एन्सर दिन सक्दैन, सरी, अलि ठुलोवाला अलि के भन्छ धेरै पैसाको सब्सक्रिप्सन किन भनेर आफै भनिदिन्छ है, रेस्पोन्समा त्यस्तो हुन्छ। एउटा त्यो भयो। र तिमीले होइन सर मैले च्याट जिपिटी युज गर्दैन, त्यत्रो ठुलो मोडलले मैले युज गर्दैन, मेरो एप्लिकेसनको लागि मैले नर्मल लामा जस्तो त्यो सानो सानोवाला जुन चाहिँ पहिल्यैदेखि ओपन रिलिज गर्दैछ होइन सबैलाई, त्योवाला मोडल चलाउँछु भन्यो भने त्यसको पनि दुईवटा तरिका भयो। रिलिज गरेको एकदमै ठुलो खालको मोडल छ भने जसरी पनि जिपियु चाहियो त्यसलाई चलाउनलाई, क्वेसनको एन्सर दिनको लागि। अब चाहिँ तिमीहरूले एपिआईको पैसा दिनु परेन, जिपियुको चाहिँ पैसा दिनु पर्यो, आफै किन्नु पर्यो। जिपियु तिमीहरूले क्लाउडमा लिनु मिल्छ एउटा, एउटा आफैले किन्नु मिल्छ। आफैले किन्यो भने आफ्नो अर्गनाइजेसनमा राख्छौ तिमीहरूले त्यो जिपियु किनेर। जिपियु भनेको केही होइन, एउटा सिपियु जस्तो देखिन्छ।
मेन्टेन गर्नु गाह्रो होला नि त।
होइन, त्यो सकिन्छ, त्यो मेन्टेन गर्नु त केही हुन्न, एउटा IT डिपार्टमेन्टले मजाले ह्यान्डल।
अनि ट्वेन्टी उस्तो चाहियो होला, अनि इन्टरनेट 24 आवर चाहियो, अनि पावर पनि चाहियो।
अँ, त्यो त चाहियो।
अनि त्यो अनि त्यो भन्दा
किनभने तिमीहरूको युजरलाई तिमीहरूले चौबिसै घन्टा, तिमीहरूको च्याटबोटले 24 घन्टा नै रेस्पोन्ड गर्ने हो भने त तिमीहरूको जिपियु 24 घन्टै चल्नु पर्यो होइन? त्यही नै हो, 24 घन्टै चल्छ त्यो त्यो त्यस्तो गाह्रो हुँदैन। यस्तो हुन्छ कि त्यो जिपियुलाई चलाउन पनि जिपियुको कन्फिगुरेसन गर्न सब ल्यापटपबाट मिलिहाल्छ क्यारे। तिमी घर बसेर पनि एसएसएच भनेको थाहा नि तिमीलाई? एसएसएच गर्ने भनेको थाहा? तिमी यहाँ बसेर अर्कोको कम्प्युटरमा गएर अथवा अर्कैको हार्डवेयरमा गएर केही चिज चलाइदिने क्या यहीँ बसेर रिमोटली होइन? जस्तै म यहाँ बसेर सुबोधको मोबाइल अथवा सुबोधको ल्यापटप चलाउनु मन लाग्यो भने एसएसएच गर्न सक्छु क्या मैले। ओके, त्यस्तो गरेर हामीले कन्ट्रोल गर्न मिल्छ। त्यो चौबिसै घन्टा चलाउन अफिसमै बस्नुपर्छ हामी भन्ने हुँदैन। केही इस्यु भएर जिपियु रोक्यो भने तिमीहरू यतै घरमै बसेर होइन, त्यहीँको IT डिपार्टमेन्टको मान्छेले चाहिँ त्यसलाई मजाले कन्ट्रोल गर्नु सक्छ है। सो तिमीहरूलाई के भयो भन्दा च्याट जिपिटीहरू युज गर्यो भने तिमीहरूले जिपियु किन्ने झन्झट केही गर्नु परेन, तर तिमीहरूले एपिआई किन्नु पर्यो, एपिआईको लागि पैसा दिनु पर्यो। त्यो एपिआईमा त्यही च्याट जिपिटीले आफै प्राइसिङ राखेको हुन्छ होइन, आफूलाई फाइदा हुने तरिकाले। अब त्यही अनुसार तिनीहरूको प्लान के के छ, अनि तिमीहरूको कस्टमर कत्रो, कसले किन्ने हो भन्दा कम्पनीले किन्ने है। त्यो एपिआई कि यताउता होइन, सब्सक्रिप्सनहरू किन्नु त कम्पनीले हो, किनभने हामी एज एन युजर हामी गएर क्वेसन सोधिदिने हो। हामीलाई जे होस् कन्भिनियन्सको लागि त्यसले च्याटबोट राखिदिएको हो नि त हाम्रो लागि त। हामीसँग कसरी कम्पनीले प्रफिट खान्छ भन्ने त्यो दराज, जस्तै दराजमा कुनै च्याटबोट राख्दैछ भने दराजले कसरी कमाउन सक्छ भने त्यो दराजकै आफ्नो खेलो भयो होइन, हाम्रो टेन्सन गर्नु परेन। तर दराजले चाहिँ च्याट जिपिटीको दराजले च्याट जिपिटीको एपिआई किन्दाखेरि त्यो दराजको झन्झट भयो क्या, त्यो हाम्रो लागि टेन्सनको कुरा भएन। दराजले उताबाट किन्छ, यतिवटा रिक्वेस्ट गर्न सक्ने तरिकाले होइन, जस्तै महिनामा यतिवटा रिक्वेस्ट गर्न सक्छस् भन्ने तरिकाको एउटा प्लान लिन्छ। अनि हामी एज एन युजरले मजाले त्यति रिक्वेस्ट हिट नहुँदासम्म क्वेसन मजाले सोध्नु मिल्यो त्यसको च्याटबोटमा, त्यही नै हो। अब तिमीहरूले आफ्नो पर्सनल प्रोजेक्टको लागि बनाउन मन लाग्छ भने चाहिँ के गर्छौ भन्दा अब त्यही त्यही च्याट जिपिटीको सानोवाला सब्सक्रिप्सन, किनभने तिमीले चलाउने भनेको त एक दुईजनाले कतिले चलाउँछ, हामी अर्गनाइजेसन होइन नि त, हामीलाई त पर्सनल्ली आफूले चलाउन सके भयो, एक दुईजनालाई देखाउन पर्ने त हो नि होइन। त्यही भएर एक दुईजनाको त्यो चलाउन मिल्ने, थोरै रिक्वेस्ट पठाउन मिल्ने जस्तो खालको कुनै प्लान लिए भयो आफ्नो लागि चाहिँ, एउटा त्यो चोइस भयो होइन। त्यो चोइस लियो भने जिपियूको केही झन्झट भएन तिमीहरूलाई। अर्को के गर्न सक्छौ भने तिमीहरूको ल्यापटपको जिपियु, ल्यापटपमा पनि जिपियु हुन्छ, त्यो जिपियूले धान्न सक्ने खालको मोडल डाउनलोड गरेर चलाउन सक्यौ, 24 घन्टा चल्ने मोडल गराउन सक्यौ। तिमीहरूको ल्यापटपमा आरटिएक्स समथिङ कति होइन, कति कति वाला हुन्छ, एनभिडियाको सानो सानो जिपियूहरू हुन्छ। तिमीहरूकोमा छ कि छैन, सिपियु मात्रै छैन होला, जिपियु पनि होला सर्टेन जिबीको होइन।
छ, 3080 छ।
त्यो हो, त्यो जिपियूमा मजाले रन गर्न मिल्ने खालको मोडल डाउनलोड गरेर त्यही मोडल युज गरेर तिमीहरूले कुनै एप्लिकेसन बनायो भने तिमीहरूलाई केही पनि पैसा तिर्नु परेन, किनभने तिमीहरूको ल्यापटपमा अलरेडी जिपियु छ, जिपियूको पैसा पनि तिर्नु परेन, एपिआईको पैसा पनि तिर्नु परेन, किनभने तिम्रो ल्यापटपले चलाइरहेको त्यो मोडललाई मजाले स्टोर गर्नलाई त्यो मोडल एकदमै सानो छ, तिम्रो ल्यापटपमै अट्छ। सो त्यहाँबाट त्यो फाइदा भयो फ्री मोडल युज गरेको। अर्को के गर्न सक्छौ भन्दा जिपियु रेन्ट गर्न सक्छौ तिमीहरूले क्लाउडमा है। आफूले मेरो कम्पनीले त त्यो चलाउन सक्दैन, त्यत्रो ठुलो खालको जिपियु ह्यान्डल गर्न सक्दैन, मैले क्लाउडमै दिन्छु, अरू मान्छेहरूलाई जिम्मा दिन्छु भनेर एडब्लुएसहरू जस्तोबाट होइन, अरू ल्याम्डा, एडब्लुएस के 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 प्लेटफर्महरू हुन्छ, त्यो प्लेटफर्महरूमा मजाले जिपियुहरू किन्न पनि पाउँछौ तिमीहरूले। क्लाउडमा जे पनि पाइन्छ है किन्न। तिमीहरूलाई यदि कुनै चिज आफूले मैले म्यानेज गर्न सक्दैन, क्लाउडले म्यानेज गरिदियोस्, क्लाउडमै किन्छु मैले हार्ड डिस्क होइन यो डिस्कहरू आफै किन्दैन भन्ने जस्तो छ भने क्लाउडबाटै गर्ने हो लगभग सबै चिजहरू, कम्पनीहरूले गर्ने त्यही नै हो। कोही कोही एकदमै ठुलो कम्पनी छ, एकदमै प्राइभेट डाटा छ भने आफ्नो जिपियु किन्ने हो त्यस्तो कम्पनीहरूले, नभए नर्मल्ली त्यही गर्ने है। अनि सानो सानो कम्पनीले फेरि सानो सानो खालको जिपियु किन्ने हो, त्यही नै हो गर्ने, यति चोइस छ तिनीहरूसँग कम्पनीहरूसँग।
नेपालको पनि प्रोभाइड गरिदिन्छ त्यो बवाल होस्टहरूले, बवाल होस्ट डेटा हबहरूले प्रोभाइड गरिदिन्छ।
हजुर? केले?
बवाल होस्टहरू छ नि नेपालको।
डेटा? ए अँ।
बवाल होस्ट, डेटा हब, तिनीहरूले पनि प्रोभाइड गरिदिन्छ जिपियुहरू।
अँ, प्रोभाइड गर्छ। तिनीहरू आफू प्रोभाइडर त होइन होला।
मैले नि एउटा किनेको थिएँ।
तिनीहरू जे तिनीहरूले पनि एडब्लुएस यताउतिबाटै त्यो इन्टरनेसनल प्लेटफर्मबाटै किन्ने हो, किनभने नेपालमा त जिपियु बनाउने यताउता के नै छ र नेपालमा त्यत्रो ठुलो जिपियुको उसने क्लस्टर नै छैन। बाहिरैतिर किन्ने हो किन्न त तिनीहरूले, तर बिचको एउटा मेडिएटर जस्तो हो क्या तिनीहरू भनेको। किन्नु मिल्छ तिनीहरूसँगबाट, तिनीहरूले सर्टेन कमिसन खान्छ अझै सायद।
मैले एउटा किनेको थिएँ कि बिसपबाट
उम्,
होस्ट गर्नलाई, वेबसाइट होस्ट गर्नलाई।
अँ।
चोरी निस्कियो भने चल्दै चल्दैन। अँ,
भन नि त अनि त्यसलाई।
मैले भनेको थिएँ।
डोमेन किनेको थियौ?
डोमेन अनि सी प्यानल, के सी प्यानल पनि किने।
ए।
कोडप्रेसबाट एउटा एउटा वेबसाइट बनाएर होस्ट गर्छु भनेर।
भर्सलबाट यस्तो सिम्पल वेबसाइट हो भने त भर्सलमा पनि त गर्नु मिल्छ नि त, तर साइडमा डट भर्सल भनेर आउँछ, त्यही नै हो। अनि कति टाइमसम्मलाई दिन्छ तिमीले?
मैले एसइओमा ऱ्याङ्किङ गरौँ भनेर क्या।
ए ए ए, के वेबसाइट हो नि खास?
मेरो क्या आफ्नो डिजिटल मार्केटिङको एउटा पोर्टफोलियो है।
ए।
अनि त्यही किवर्डमा ऱ्याङ्किङ गरौँ भनेर क्या, यसो फ्रिल्यान्सिङ प्रोजेक्टहरू पाउँछ नि त।
ए। ए अँ, त्यही त। अँ, तिमीहरूलाई नर्मल अब ल है, यो डिस्कसन साइडमा राखौँ। अनि नर्मल ऱ्याक, सिम्पल ऱ्याकले यसरी काम गर्ने हो। ऱ्याकको धेरै टाइप्सहरू हुन्छ, अब सबै डिटेलमा जान सकिन्न, मैले तिमीहरूलाई हाई लेभलमा मात्र भनिदिन्छु है। ऱ्याकको टाइप्स भनेको स्ट्यान्डर्ड ऱ्याक भनेको हामीले जुन डिस्कस गऱ्यौँ त्यही नै भयो। अर्को चाहिँ hybrid RAG, RAG with memory, agentic RAG, multimodal RAG भन्ने हुन्छ।
त्यो चाहिँ मैले तिमीहरूलाई आज खास कोड पनि गराउँछु भने हो। अब ठिकै छ, अलि कम्प्लेक्स टपिक छ, टाइम लाग्छ। हाइब्रिड ऱ्याग भनेको के हो भन्दा, मैले धेरै डिटेलमा गएन है। तिमीहरूको कहिलेकाहीँ त्यो आइडीहरू दिन्छौ नि तिमीहरूको, सपोज मैले चाहिँ कुनै पनि आइटमहरूको आइडीहरू हुन्छ नि त, त्यस्तो आइडी दिएर तिमीहरूले क्वेसन सोध्यो अरे। सपोज आइटमको नाम भनेनौ, मलाई यो ल्यापटप भनेनौ, तर ल्यापटपको एउटा सर्टेन आइडी हुन्छ कि, यस्तै रोबोभ्याक 400X भने जस्तै यस्तै समथिङ समथिङ केही आइडीहरू हुन्छ है। त्यसरी दियौ भने चाहिँ के गर्नु पर्यो भन्दा, हाइब्रिड ऱ्याग भनेको के हो भन्दा, तिमीहरूले सर्टेन पार्ट चाहिँ किबोर्ड वाइज पनि सर्च गऱ्योस् होइन, अनि अरू चाहिँ बुझेर पनि गरोस् कि, दुइटैको मिक्स होस् के। एउटा भेक्टर जस्तोमा कन्भर्ट गरेर त्यसरी पनि एन्सर निकालोस्, एउटा चाहिँ एक्ज्याक्ट म्याचवाला पनि एन्सर निकालोस् भन्ने जस्तो टाइपको हो। जस्तै यस्तो तिमीहरूलाई आइडी दियो भने, यस्तो आइडीलाई भेक्टरमा कन्भर्ट गर्यो भने एकदमै नराम्रो भेक्टर, त्यो सिमिल्यारिटी म्याच गर्दाखेरि एकदमै धेरै राम्रो हुँदैन। यसको लागि चाहिँ एक्ज्याक्टै चाहिन्छ। तिमीहरूले कुनै चिजको त्यो आइडी छ भने त्यसको त मिल्दोजुल्दो आइडी दिएर त त्यो ठ्याक्कै एक्ज्याक्ट एलिमेन्ट त हामी तिमीहरूले भेटाउँदैन नि त। त्यसको त एक्ज्याक्ट आइडी हुन्छ नि त, होइन? त्यही भएर त्यसको लागि एक्ज्याक्ट चिज जहाँनिर चाहिन्छ, त्यसको लागि हामीले किवर्ड सर्च नै गर्नु पर्यो। जस्तै आइडी भयो, कुनै केही नम्बर हुन्छ होला है। अब यस्तै यस्तै जे चिज चाहिँ नम्बरमा हामीले गर्छौँ नि, नम्बरमा डिस्क्राइब गर्छौँ नि, त्यस्तो चिजको लागि करेक्ट चिजै चाहियो हामीले। त्यस्तो करेक्ट चिजको लागि तिमीहरूले, मैले तिमीहरूलाई नर्मल डाटाबेसमा हुन्छ भनेर भन्थेँ नि, किवर्ड सर्च एक्ज्याक्ट ल्यापटप भयो भने ल्यापटप जहाँ जहाँ छ त्यो चिज मात्र निकाल्ने। सपोज यो आइडी छ भने यो आइडी जता जता प्याराग्राफहरूमा मेन्सन छ, त्यो प्याराग्राफहरू निकाल्ने पहिला। त्यो प्याराग्राफ निकालिसकेपछि चाहिँ तिमीहरूले अब यो question "How do I reset it?" यहाँ यो क्वेसनले के भनेछ भन्दा, यो क्वेसनबाट हेरौँ। I bought RoboVac 400X and keep getting error code 12 भनेर भन्यो होइन। यसको लागि रोबोभ्याक 400X भनेको के हो भनेर हामीलाई थाहा हुनु पऱ्यो। यसको लागि नजिकको मिल्दोजुल्दो रोबोभ्याक 500X निकालेर हामीलाई काम छैन, रोबोभ्याक 400 निकाल्नु पऱ्यो हामीलाई। यदि त्यस्तो खालको कुनै कन्सट्रेन्ट छ भने चाहिँ यसको लागि, यति पार्टको लागि तिमीहरूले के गर्नु पऱ्यो? एक्ज्याक्ट किवर्ड सर्च गर्नु पऱ्यो है। तिमीहरूले प्याराग्राफमा गएर रोबोभ्याक 400X जता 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 छ त्यो प्याराग्राफहरू निकाल्छौ पहिला। अनि त्यसपछि तिमीहरूको यो क्वेसन छ नि, "How do I reset it" भनेर, यो भनेको के हो? यो त मिनिङ हो। अब रिसेट कसरी गर्ने भन्ने चाहिँ अब जुन प्याराग्राफमा रिसेटको त्यो सोल्युसन जुन प्याराग्राफहरूमा छ, त्यो प्याराग्राफ फेरि फर्दर फिल्टर हुन्छ। सुरुमा चाहिँ रोबोभ्याक कता कता छ त्यो वाला प्याराग्राफ फिल्टर हुन्छ। त्यसपछि त्यसलाई रिसेट गर्ने खालको एन्सर कुन प्याराग्राफमा हुनसक्छ, त्यो प्याराग्राफ फेरि एक्सट्र्याक्ट हुन्छ। भन्नको मतलब टु स्टेज जस्तो भयो। सुरुमा किवर्ड सर्च भयो, किवर्ड सर्च भइसकेपछि चाहिँ मिनिङ वाइज सर्च भयो है। र यस्तोलाई हाइब्रिड ऱ्याग भनिन्छ हामीले। एउटा क्वेसन एकदमै कम्प्लेक्स छ, जसमा चाहिँ हामीलाई एक्ज्याक्ट किवर्ड पनि चाहिएछ, मिनिङ वाइज पनि बुझ्नुपर्ने छ भने चाहिँ हाइब्रिड ऱ्याग युज गर्ने है। अब यसको डिटेलमा नसोध मलाई, डिटेलमा चाहिँ यो पढ है। ऱ्याग विथ मेमोरी भनेको के हो? त्यही तिमीहरूलाई पहिला कन्टेक्स्टको एन्सर they, context जसरी बुझाएको थिएँ त्यही नै हो है। के भन्दा ऱ्यागमा पनि तिमीहरूले एउटा क्वेसन सोध्यौ, प्याराग्राफहरू आउँछ उताबाट भेक्टर डाटाबेसबाट, तिमीहरूलाई एन्सर दिन्छ। फेरि अर्को क्वेसन सोद्धाखेरि अब तिमीहरूको पहिलाको त्यो जुन एक्सट्र्याक्टेड प्याराग्राफ छ, त्यो फेरि अब त्यो मेमोरीमा बस्दैन क्या। फेरि तिमीहरू गएर त्यही फेरि स्कोर निकालेर एन्सर निकाल्नुपर्छ, प्याराग्राफ निकाल्नुपर्छ। अब यसलाई कसरी बुझ्न सक्छौ भन्दा, सुरुमा "Analyze Apple's quarter 3 2025 earning" भन्दाखेरि एउटा एन्सर दियो अरे। अनि अब "What are their risk factors that quarter" भनेर तिमीहरूले फलोअप क्वेसन गरेर होइन च्याटबोटलाई। सुरुमा एप्पलको बारेमा सोध्यौ, अनि त्यसले एन्सर दियो, एउटा सक्यो, ऱ्यागको पुरै पाइपलाइन सक्यो। तिमीहरूले क्वेसन सोद्धाखेरि त्यसलाई नम्बरमा कन्भर्ट गरेको थियो, अनि उताबाट प्याराग्राफ एउटा ल्याएको थियो, अनि त्यो हेरेर यति एन्सर जेनेरेट गरेको थियो होइन। ऱ्यागको पुरै पाइपलाइन सकेको थियो, रिट्रिभल पनि सक्यो, जेनेरेसन पनि सकेको थियो होइन। फेरि तिमीहरूले फलोअप क्वेसन राख्यौ नि यतातिर, "What are their risk factors that quarter" भनेर सोध्यौ नि। अब यो कम्प्लिटली नयाँ क्वेसन भयो क्या। अब यसको लागि फेरि एक्सट्र्याक्ट गरेर निकाल्नु पर्ने छ नि त। तर एक्सट्र्याक्ट गर्दा यसमा के बेफाइदा छ भन्दा, तिमीहरूले फलोअप सोध्ने बेला कसरी सोध्यौ भन्दा, "What are their risk factor" भन्यो। अब रिस्क फ्याक्टर there भनेको के हो? पहिलाको एप्पल हो। अब यति एप्पल हो भन्ने थाहा पाउनलाई पहिलाको कन्टेक्स्ट हुन पऱ्यो हेर। त्यही भएर हामीले ऱ्यागलाई चाहिँ यसरी पहिलाको कन्टेक्स्ट पनि दिने, नयाँ क्वेसन पनि दिने, अब यो क्वेसनको लागि आएको प्याराग्राफ, जुन चाहिँ प्याराग्राफ अब निकाल्छ, त्यो प्याराग्राफ हेरेर एन्सर दिने। भन्नुको मतलब अब यो क्वेसन हेरेर मात्रै भेक्टर स्टोरबाट प्याराग्राफ निकाल्दिनँ कि यति तिनवटा क्वेसन पनि एन्सर पनि फेरि नयाँ क्वेसन हेरेर भेक्टर स्टोरबाट नयाँ प्याराग्राफहरू निकालेर बल्ल एन्सर दिन्छ। अब एन्सर दिँदाखेरि चाहिँ यो there र that quarter भनेको के रहेछ भने चाहिँ त्यसले आफै थाहा पाउँछ। यसरी मेमोरी दिन सकिन्छ हामीले। ऱ्याग विथ मेमोरी भनेको त्यही नै भयो। अनि ग्राफ ऱ्याग भनेको कस्तो भन्दाखेरि, कसरी भन्ने भनेपछि तिमीहरूको नर्मल ऱ्यागमा सपोज तिमीहरूको एकदमै छरेर इन्फर्मेसन छ अरे, तिम्रो बारेमा एउटा सुरुको प्याराग्राफमा डिस्क्राइब गरेको थियो, त्यसपछि धेरै प्याराग्राफसम्म तिम्रो त्यो कुरा भएन, तिमीसँग रिलेटेड कुराहरू चाहिँ लास्ट लास्टतिर गएर भइरहेछ भने चाहिँ त्योहरू मिस आउट गर्न सक्छ के रिट्रिभल गर्ने बेलामा। त्यसको लागि चाहिँ हामीले ग्राफ ऱ्याग युज गर्छौँ। ग्राफ ऱ्यागले के गर्छ भन्दाखेरि रिलेसन वाइज ग्राफ बनाउँदै जान्छ। जस्तै तिमीले कोही अरू मान्छेको बारेमा कुरा गरिरहेको थियौ भने यसरी एउटा ग्राफ बन्छ। तिमी एउटा पर्सन एउटा नोड हुन्छ, अर्को पर्सन अर्को नोड हुन्छ, अनि तिमीले यसलाई चिनेछौ भनेर यसरी एउटा एज बन्छ। अनि तिमीले चिनेको मान्छेले कुनै कम्पनी अन गरिरहेछ भने यो पर्सनसँग रिलेटेड यतातिर एउटा फेरि एउटा लिङ्क बन्छ, यो पर्सनले यो कम्पनी अन्स गर्छ भनेर एउटा ग्राफ बन्छ फेरि। अब यो कम्पनीले फेरि फन्डिङ कसैलाई गरिरहेछ भने चाहिँ कम्पनी फन्ड्स यो भनेर भयो। अब यो एन्सर थाहा पाउनको लागि यताबाट गएर यो के भन्छ ग्राफमा ट्राभर्सल गरी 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 एन्सर थाहा पाउने हो क्या। एकदमै तलसम्मको इन्फर्मेसन पनि यो ग्राफले एकदमै सर्टकट बनाइदिन्छ क्या। तिम्रो बारेमा एकदमै पछि कुरा भइरहेछ भने पनि त्यो चिज चाहिँ तिम्रो लागि यहाँ नजिक आएर बस्दिन्छ। यसको लागि कसरी बुझ्न सक्छौ भन्दा जस्तै यहाँ के क्वेसन सोधेछ भन्दाखेरि एउटा कुनै पनि प्याराग्राफमा सस्पेक्ट एक्स र प्यानामा सेल कम्पनीको बारेमा एकदमै टाढा टाढा इन्फर्मेसन छ होइन, एकदमै नजिक नजिक छैन भने चाहिँ अब यो ग्राफले कसरी बनाउँछ भन्दाखेरि is there a hidden connection between suspect X and Panama Shell Company भनेर हामीले क्वेसन सोध्यो भने चाहिँ त्यसले ग्राफ बनाउँछ पहिला मस्त प्याराग्राफहरू सबै हेरेर। सस्पेक्ट एक्सले पर्सन वाइलाई चिनेको थियो, पर्सन वाइले चाहिँ कम्पनी जेड अन गर्दो रहेछ, यस्तो कम्प्लेक्स रिलेसन रहेछ क्या। अनि कम्पनी जेडले प्यानामा भन्नेलाई फन्ड गर्दो रहेछ। अब रिलेसन यहाँबाट थाहा भयो भने सस्पेक्ट एक्स र प्यानामाको रिलेसन कस्तो रहेछ भनेर यति पुरै ग्राफले एन्सर दिने भयो क्या। सस्पेक्ट एक्सले यो मान्छेलाई चिनेको थियो, यो मान्छेले अन गरेको कम्पनी हो प्यानामा सेल एक्स भनेर एन्सर दिन सक्ने भयो हाम्रो एलएलएमले चाहिँ। जो यो अलि कम्प्लेक्स टपिक छ, यसलाई बुझाउनु पनि हल्का गाह्रो भयो, यो पछि हेर्नु ऱ्यागमा काम गर्यो भने। एजेन्टिक ऱ्याग भनेको पनि त्यही भयो, एकदमै कम्प्लेक्स क्वेसन छ भने त्यसलाई पहिला डिभाइड गर्ने, सानो सानो क्वेसनहरूमा टुक्राइदिने, सानो सानो क्वेसनमा टुक्राइदिएपछि सानो सानो क्वेसनहरूको लागि एन्सर दिन खोज्ने, अनि सबै जोडेर फाइनल एन्सर दिने। चाहिँ यो कस्तो भन्दा अब हेर है, तिमीहरूले के क्वेसन सोध्यौ भन्दाखेरि compare Tesla and BYD profit growth भनेर होइन। टेस्ला भन्ने एउटा कम्पनी कार बनाउने, बिवाइडी भने पनि त्यसको कम्पिटिटर हो। अब चाहिँ हु प्राइस्ड बेटर भनेर यसरी क्वेसन सोध्यो होइन। सुरुमा के गर भन्दाखेरि टेस्लाको र बिवाइडीको प्रफिट कस्तो छ भनेर एकचोटि चेक गर, अनि चाहिँ कुन चाहिँ बेटर छ होइन, प्राइजिङमा कुन चाहिँ बेटर छ, कुन चाहिँ सस्तो छ भनेर थाहा पा भनेर भन्यो होइन। यो त एउटै प्याराग्राफमा सबै एन्सर नहुन सक्छ यो क्वेसनको लागि। यो क्वेसन भनेको एकदमै कम्प्लेक्स क्वेसन भयो। सुरुमा हामीले के गर्नु पर्यो, टेस्लाको फाइनेन्सियलको बारेमा जुन प्याराग्राफमा मेन्सन गरेको छ नि त्यो प्याराग्राफ निकाल्नु पर्यो, प्रफिट नम्बरहरू निकाल्नु पर्यो टेस्लाको बारेमा पहिला मस्त लागेर होइन। त्यो मात्र सुरुको टास्क भयो। त्यसपछिको टास्क के भयो, बिवाइडीको फाइनेन्सियल हेर्छौ, बिआइडीको पनि प्रफिट नम्बरहरू निकाल्छौ कुनै प्याराग्राफमा हेरेर, तर दुइटालाई कम्पेयर गरेको कुनै पनि प्याराग्राफमा छैन अरे, सपोज हाम्रो डाटामै छैन अरे, यो चाहिँ हामीले आफै गर्नुपर्ने छ अरे। हाम्रो के थियो भन्दा टेस्लाको फाइनेन्सियलको बारेमा इन्फर्मेसन थियो एउटा प्याराग्राफमा, बिवाइडीको बारेमा पनि अर्को प्याराग्राफमा थियो, तर तिनीहरूलाई कम्पेयर गरेको कुनै प्याराग्राफमा छैन, हाम्रो एन्सरै छैन। त्यति बेला के गर्छ हाम्रो एजेन्टिकले भन्दाखेरि अब त्यसलाई थाहा हुन्छ भित्रभित्रै दुइटा इन्फर्मेसन भएपछि त्यसले क्यालकुलेटर, मैले चाहिँ क्यालकुलेटर युज गर्नुपर्छ भन्ने त्यसलाई थाहा हुन्छ, अनि त्यो क्यालकुलेटर युज गरेर ग्रोथ रेटहरू थाहा पाउँछ यो दुइटाको बारेमा है। यो चाहिँ हाम्रो एलएलएमले गरिरहेको भित्रभित्रै है। एजेन्टिक भनेको त्यही नै हो।
एजेन्टिक भनेको भित्र त्यसले सानो सानो चिजमा डिभाइड गर्छ अनि आफूलाई के के युज गर्नुपर्छ त्यो आफै थाहा हुन्छ त्यसलाई, अनि त्यो युज गर्दै खाले एन्सर निकाल्छ। अब हाम्रो प्याराग्राफमा त यति मात्रै एन्सर थियो, तर हामीलाई क्यालकुलेटर युज गरेर त्यसको प्रफिट ग्रोथ, यो ग्रोथवाला निकाल्नु पर्ने थियो। त्यो चाहिँ हाम्रो एजेन्टले आफै बुझेर क्यालकुलेटर टुल युज गरेर यो पनि निकाल्यो, यो निकाल्यो। अनि मार्केटबाट अहिलेको प्राइस कट्स, अहिलेको प्राइस कति छ भनेर पनि निकाल्यो। त्यो पनि हाम्रो डाटामा थिएन, हाम्रो एकदमै पुरानो डाटा रहेछ। अब हाम्रो एजेन्टले के थाहा पायो भन्दाखेरि एकदमै यो पुरानो डाटा छ, अब मैले नयाँ डाटा फेच गर्नुपर्छ भनेर पनि बुझ्यो। अनि नयाँ डाटाहरू फेरि वेबसाइटबाट स्क्रेपिङ गरेर नयाँ डाटा पनि निकाल्यो है। अब यससँग के के भयो इन्फर्मेसन? टेस्लाको बारेमा पनि भयो, बिवाइडीको बारेमा पनि भयो, प्रफिट ग्रोथ रेट पनि भयो, अहिलेको प्राइसको बारेमा पनि इन्फर्मेसन भयो। यति चारवटा इन्फर्मेसन निकालिसकेपछि बल्ल एन्सर दिन्छ क्या हामीलाई। एजेन्टको फाइदा के भयो भन्दा हाम्रो डाटामा यदि कुनै इन्फर्मेसन छैन भने एजेन्टले आफै बुझेर नेट इन्टरनेटमा गएर सर्च गरेर, अब टुल युज गरेर हुन्छ, वेबसाइट स्क्रेप गरेर हुन्छ अथवा क्यालकुलेटर युज गरेर हुन्छ, जे जे युज गरेर हुन्छ, त्यसरी एन्सर निकाल्न खोज्छ। त्यसलाई चाहिँ एजेन्टिक ऱ्याग भन्ने है। मल्टिमोडल ऱ्याग भनेको त, मल्टिमोडल भनेको के हो थाहा छ तिमीहरूलाई? मोडल भनेको त थाहा भयो तिमीहरूलाई, मल्टिमोडल भनेको के हो?
दुईटा मोडल, दुईटा तिनवटा मोडल।
मल्टी मल्टिमोडल भनेको तिमीहरूले टेक्स्ट मात्रै, जस्तै कुनै चिजले टेक्स्ट मात्रै लिएर टेक्स्ट मात्रै एन्सर दिन सक्छ भने त्यो युनिमोडल भयो। टेक्स्ट सँगसँगै भिडियो पनि लिन सक्यो, इमेज पनि लिन सक्छ होइन, इमेज टेक्स्ट दुइटै लिन सक्छ, इमेज भिडियो पनि हेर्न सक्छ भने चाहिँ त्यसलाई मल्टिमोडल भन्छ है। ऱ्याग पनि अघि नै मैले तिमीहरूलाई यत्रो बेर सिकाएकोले के गर्थ्यो भन्दा एउटा के लिन्थ्यो, एउटा टेक्स्ट तिमीहरूबाट क्वेसन लिन्थ्यो, एन्सरमा पनि टेक्स्टमै एन्सर दिन खोज्थ्यो होइन, टेक्स्टदेखि टेक्स्ट निकाल्ने भयो, टेक्स्ट टु टेक्स्ट मोडल भयो, त्यो भनेको युनिमोडल जस्तो भयो है। मल्टिमोडल भनेको के हुन सक्थ्यो भन्दा तिमीहरूले एउटा इमेज पनि प्रोभाइड गर्न सक्थ्यो, इमेज प्रोभाइड गरेर केही क्वेसन सोध्न सक्थ्यो, अनि उसले चाहिँ एन्सर दिनु पर्थ्यो क्या अब बल्ल, त्यो चाहिँ मल्टिमोडल ऱ्याग भयो। मल्टिमोडलमा मल्टिमोडल कसरी बनाउँछन् भन्दाखेरि चाहिँ अब यति गरेर कन्क्लुड गरिदिउँ। मल्टिमोडल कसरी बनाउँछन् भन्दा अघि तिमीहरूलाई मैले भनेँ नि, तिमीहरूको भेक्टर स्टोरमा क्याट र डग नजिक बसेको थियो होइन, एनिमल एनिमल भएको भएर नजिक बसेको थियो नि। अब तिमीहरूले मल्टिमोडलमा के हुन्छ थाहा छ? तिमीहरूको क्याट भन्ने टेक्स्ट जहाँनिर छ नि, तिमीहरूको क्याटको इमेज पनि त्यहीँनिर गएर बसेको हुन्छ क्या, बुझ्यौ? जस्तै क्याटको लागि एउटा भेक्टर जुन बनेको हुन्छ नि, क्याटको इमेजको लागि पनि सिमिलर भेक्टर बनाउने खालको मोडल हुन्छ क्या, इम्बेडिङ निकाल्ने, सेम सेम खालको इम्बेडिङ निकाल्ने एउटा मोडल हुन्छ है। क्लिप भन्छ त्यसलाई चाहिँ, क्लिप मोडल भनेर। यसो तिमीहरूलाई मन लाग्यो भने चाहिँ हेर्नु। क्लिपले मैले के गर्छ भन्दा तिमीहरूको टेक्स्ट पनि अनि त्यसको करेस्पोन्डिङ इमेज क्याटको इमेजलाई पनि उस्तै उस्तै खालको भेक्टरमा कन्भर्ट गर्छ के। अब उस्तै उस्तै भेक्टरमा कन्भर्ट गरेपछि के भयो, उस्तै उस्तै ठाउँमा नजिक नजिक बस्ने भए होइन। अब तिमीहरूलाई यसको फाइदा के भयो भन्दा तिमीहरूले एलएलएमलाई क्वेसन सोध्ने बेलामा क्याटको इमेज मात्रै दियौ अरे होइन, इमेज दियौ भने यसले क्याटको यो टेक्स्ट पनि निकाल्न सक्छ क्या, किनभने क्याटको इमेजको नजिक क्याटको टेक्स्ट पनि छ नि त। क्याटको बारेमा जति पनि टेक्स्टमा डिस्क्राइब गरेको चिजहरू छ त्यो चिज निकाल्न सक्ने भयो भेक्टर स्टोरबाट है। अनि त्यो चिज निकालेर एन्सर दिन सक्ने भयो क्या। त्यही भएर तिमीहरू इमेजमा पनि काम गर्यो। अब तिमीले क्याटको बारेमा केही क्वेसन सोध्थ्यौ भने त्यसको लागि पनि काम गर्थ्यो। झन् टेक्स्टमा दियो भने त झन् टेक्स्टकै एन्सर निकाल्ने भए त केही ठुलो कुरो भएन। भनेको मतलब तिमीहरूले इमेज दिए पनि यो इमेज क्याटको इमेज हो भन्ने बुझ्छ, अनि क्याटको नजिक नजिकतिरको जुन जुन प्याराग्राफ छ त्यो प्याराग्राफहरू निकाल्छ, अनि त्यो हेरेर बल्ल एलएलएमले एन्सर दिन्छ। यसरी हामीले के गर्न सक्यो भन्दा इमेज दिएर टेक्स्टमा एन्सर निकाल्न सक्यो, अथवा टेक्स्ट मात्रै दिएर पनि निकाल्न सक्यो। अब टेक्स्ट दिएर इमेज पनि निकाल्न सक्यो, जे पनि गर्न सक्यो मल्टिमोडल भनेपछि। त्यस्तो खालको ऱ्याग पनि बनाउन मिल्यो है। च्याटबोटमा तिमीहरूको नर्मल्ली वालमार्ट दराजहरूमा तिमीहरूले कपडाको फोटो पनि राख्न मिल्ने जस्तो बनाउनु पर्यो भने चाहिँ मल्टिमोडल युज गर्नु पर्यो। युजर आएर तिमीहरूलाई सर्टेन कपडा देखाएर यो कपडाको प्राइस कति हो, तिमीहरूको यो दराजमा कति छ यो कपडाको प्राइस भनेर सोध्न मन लाग्यो भने होइन, त्यस्तो पनि सर्भिस दिन मन लाग्छ भने चाहिँ मल्टिमोडल ऱ्याग युज गर्नु पर्यो तिमीहरूले।
इमेज पनि लिन सक्ने खालको च्याटबोट बनाउनु पऱ्यो भने है, टेक्स्ट मात्रै होइन कि इमेज पनि चाहियो भने त्यसलाई चाहिँ मल्टिमोडल ऱ्याग भन्छ। अब तिमीहरूलाई मैले दुईवटा यो सेयर पनि गरेको थिएँ होइन, नोटबुक सेयर गरेको थिएँ। एउटा नोटबुकले के गर्छ भन्दा तिमीहरूलाई मैले सट्ट सरर भन्छु है। कुनै पनि युट्युब भिडियोमा जाऊ तिमीहरू, युट्युब भिडियोमा गएर इन्डिया गट ल्याटेन्ट भन्ने भिडियो भयो होइन। यो भिडियोको लागि यतातिर आइडी दिएको हुन्छ क्या, यो भी पछि लेखेको चिज छ नि, यो भी पछि लेखेको चिजहरू जति पनि छ C3देखि एनकेसम्म छ नि, यो भनेको यो भिडियोको लागि आइडी हो है, बुझ्यौ? यस्ता आइडीहरू टिप्ने आफूलाई मन लागेको भिडियोको है। अनि यो भिडियोको लागि तिमीहरूले यतातिर हेऱ्यौ भने ट्रान्सक्रिप्ट पनि दिएको हुन्छ क्या, यो भिडियोमा छ कि छैन? सो ट्रान्सक्रिप्ट भनेर खै त ट्रान्सक्रिप्ट, ल यसले चाहिँ लिक गरेर रहन्छ हेर, ट्रान्सक्रिप्ट यो भिडियोको लागि रहन्छ। ए यतातिर रहेछ त, हिन्दीमा ट्रान्सक्रिप्ट रहेछ होइन। यसरी ट्रान्सक्रिप्टमा के हुन्छ भन्दा यति सेकेन्डदेखि यति सेकेन्डसम्म यो यो चिज बोलेको थियो भनेर यसरी रेकर्ड हुन्छ क्या। 22 सेकेन्डतिर यो स्टेटमेन्ट बोलेको रहेछ, अनि 135तिर यो स्टेटमेन्ट बोलेको रहेछ, 152तिर यो स्टेटमेन्ट बोलेको रहेछ भनेर यसरी स्टोर भएको हुन्छ सबै चिज है। एजेन्ट टेक्स्टमा लेखेको हुन्छ सबै चिज यो भिडियोको बारेमा। ओके, अब तिमीहरूको ऱ्यागले मैले यो वाला ऱ्यागले के, ऱ्याग विथ युजिङ यो ल्याङचेनले के गर्छ भन्दा यतातिर तिमीहरूले भिडियो आइडी प्रोभाइड गर्नु पर्यो युट्युब भिडियोको, अनि यसले त ट्रान्सक्रिप्ट निकाल्छ मस्त लाएर त्यो भिडियोबाट। ट्रान्सक्रिप्ट निकालेर त्यसलाई चङ्कमा डिभाइड गरिदिन्छ, किनभने ट्रान्सक्रिप्ट एकदमै ठुलो हुनसक्छ। ट्रान्सक्रिप्टलाई चङ्कमा डिभाइड गर्छ, चङ्कमा डिभाइड गरेर त्यसलाई भेक्टर स्टोरमा स्टोर गरिदिन्छ। भेक्टर स्टोरमा स्टोर गरेपछि तिमीहरूले एउटा क्वेसन सोध्छौ त्यो भिडियोसँग रिलेटेड, जस्तै इन्डिया गट ल्याटेन्टको बारेमा थियो भने हु is समय राइना अथवा समय राइनाले के को बारेमा कुरा गरिरह भनेर यसरी क्वेसन सोध्न सक्यो तिमीहरूले यतातिर है। क्वेसन सोध्यो भने ठ्याक्क जुन ठाउँनिर त्यो कन्टेक्स्टतिर मिलेको हुन्छ नि त्यो भिडियोमा, त्यो भिडियोमा जहाँनिर त्यो तिमीले सोधेको क्वेसनतिरको मिलेको एन्सरहरू छ त्यति पार्टलाई निकालेर चाहिँ तिमीहरूलाई एन्सर दिन खोज्छ तिमीहरूको एलएलएमले। सो त्यही नै बनाउन खोजेको यसमा। यसमा तिमीहरूले एउटा चिज के गर्नुपर्छ भन्दा जेमिनाई भन्ने एउटा मोडलको चाहिँ गुगल एआई स्टुडियो भन्ने छ, त्यसमा गएर तिमीहरूले एपिआई की एउटा तान्नु पर्यो, अनि यतातिर एउटा मोडल युज गर्नु पर्यो। यसरी मैले एपिआई की राखे जस्तै एउटा एपिआई की पाउँछौ तिमीहरूले के अरे गुगल एआई स्टुडियोमा गएर त्यहाँबाट एपिआई की तान, यसमा रिप्लेस हान आफ्नो एपिआई की, अनि सरर यो चलाउँदै जाऊ। आइतबार होइन सोमबार आउँदा के के इरर आउँछ मलाई भन, इरर आयो भने चाहिँ। अनि त्यसपछि मैले चाहिँ हल्का 10-20 मिनट चाहिँ यो रिभाइज गरिदिन्छु यो कोडले कसरी काम गर्छ भनेर। तिमीहरू जस्ट चलाएर मात्रै चेक गर है, फरक फरक भिडियोहरू राख अनि त्यो भिडियोसँग रेलिभेन्ट एन्सर दिइरहेछ कि छैन हाम्रो एलएलएमले भनेर चेक गर। के गर्नु पऱ्यो, एउटा भिडियो आइडी थाहा पाउनु पऱ्यो भिडियोको, अर्को चाहिँ एपिआई की निकाल्नु पऱ्यो तिमीहरूले। यति काम चाहिँ यसमा गर्नु पऱ्यो। यो चाहिँ नर्मल हो। यो वाला भनेको एउटा ऱ्याग.ipynb भन्ने छ, यसमा चाहिँ तिमीहरूले मस्त आफूलाई मन लागेको पिडिएफहरू यतातिर लगेर कोल्याबमा लगेर अपलोड गरिदियो है। 3-4वटा पिडिएफ, जतिवटा पिडिएफ तिमीहरूलाई मन लाग्छ मस्त लाएर अपलोड गरिदेऊ। पिडिएफहरू अपलोड गरेर के गर भन्दा यहाँनिर एउटा पाथ छ क्या, पाथ दिनुपर्छ एक ठाउँ, त्यो पाथ चाहिँ मिलाउनु पर्यो, अरू सबै चल्छ यो मजाले। हो यहाँनिर छ है, यो सेलनिर गएर ट्याक्क तिमीहरूको यतातिर पाथ भनेर आएको हुन्छ, यतातिर सेटिङमा गयो भने त्यो पाथ ल्याएर टक्क कपी गरिदियो। तिमीहरूको सबै पिडिएफको पाथहरू यस्तै कमा दिँदै यहाँनिर राखिदेऊ होइन पाथहरू, अनि मस्त यो चलाउ त। अनि तिमीहरूले त्यो पिडिएफसँग रिलेटेड केही क्वेसन सोध्यो भने चाहिँ त्यसको रेलिभेन्ट एन्सर आउँछ क्या। सो तिमीहरूको टास्क भनेको सोमबार आउँदा चाहिँ यो दुईवटा मैले अपलोड गरिदिएको छु होइन, यो दुईवटा चलाउनु पर्यो। चलाउँदाखेरि कुन कुन भिडियोमा गऱ्यो यसो भन मलाई देखाऊ होइन, एक दुईवटा भिडियो तिमीहरूलाई मन परेको भिडियोहरू राख, भिडियो आइडी देऊ, त्यो भिडियोसँग रेलिभेन्ट क्वेसन सोध, त्यही भिडियोसँग ग्राउन्डेड भएर एन्सर दिइरहेको छ कि छैन भनेर मलाई भन। अनि सोमबार आएर यतातिर अर्को ऱ्याग.ipynbमा के गर भन्दा तिन चारवटा पिडिएफ, तिमीहरूलाई मन लागेको पिडिएफहरू, होइन, कतै नोभल पढ्न मन लाग्छ भने त्यसको कतै पिडिएफ छ भने त्यस्तो नोभल्सहरू, पोएम्सहरू, जेको पनि पिडिएफ पाउँछ तिमीहरूलाई। जे पनि पढ्नु मन लाग्छ त्यसको पिडिएफहरू अपलोड गरिदियो यसमा। अपलोड गरेर त्यहाँ पाथहरू सेट गरिदेऊ अनि एन्सर हेर। त्यो पिडिएफसँग रिलेटेड क्वेसन सोध अनि यसले एन्सर दिन्छ कि दिँदैन त्यो पिडिएफसँग रिलेटेड त्यो सोध है। यसरी चाहिँ तिमीहरूले ऱ्यागको बारेमा बुझ्न सक्छ। अनि मैले कोडहरू मैले भनिदिन्छु ठ्याक्क सोमबारतिर हल्का हल्का। त्यसपछि हामीले नयाँ टपिक, कुनै नयाँ टपिक पढौँला है, पावर सेल अर समथिङ है, त्यस्तै लाइक that. यसरी हाम्रो वान मन्थ सक्यो है त।
के
हाम्रो वान मन्थ कम्प्लिट भयो पुरै है।
ल, क्ल्याप गरिदिउँ।
त्यही नै हो। अब नेक्स्ट वान मन्थ कम्प्लिट भइसकेपछि तिमीहरूको एउटा कम्पिटिसन हुन्छ, हामीले एउटा मिटअप पनि राखौँला, सबैसँग भेटघाट गरौँला। तिमीहरूले के पढ्ने हो, कसैलाई केही सोध्नु छ भने पनि त्यति बेला डिस्कस गरौँला मजाले। अनि त्यस्तै
सरको प्रोजेक्टहरू हेरौँ न सर। सरले ऱ्याग बनाउनु भयो
प्रोजेक्टहरू पनि त्यति बेला नै हेरौँला के, प्रोजेक्टहरू पछि हेरौँला के है। प्रोजेक्टहरू चलाउनुला तिमी?
ऱ्यागको प्रोजेक्ट गर्नु भयो कि नै?
ऱ्यागको प्रोजेक्ट गरेको छैन मैले केही पनि। ऱ्यागको प्रोजेक्ट गरेको छैन है। ऱ्यागको यही हो।
दराज सराज देख्दै थिएँ गिटहबमा।
त्यो चाहिँ त्यो छुट्टै हो। त्यो मैले भर्चुअल ट्राई अन भनेर भन्थेँ नि तिमीहरूलाई। एउटा तिमीहरूले के कपडा लगाएको छ भने एउटा अर्को कपडामा तिमीहरू कस्तो देखिन्छ भनेर थाहा पाउन पर्यो भने चाहिँ त्यस्तो खालको बनाएको मैले चाहिँ।
यत्तिकै बनायो कि त्यो?
हजुर।
सेल गर्नलाई बनायो कि यत्तिकै?
अब त्यो त अब किन्ने मान्छे भेट्यो भने त बेच्नु पर्ला नि त, अलि राम्रो बनाएर।
त्यो एउटा साइट जिपिटी भन्ने छ, एकचोटि हेर्नु न।
के अरे?
साइट जिपिटी। यो खतरा आयो यो। मलाई चाहिँ यस्तै बनाउनु मन लाग्यो। यो चाहिँ प्लगइन्सहरू युज गर्न नि मिल्यो, अनि आफ्नो वेबसाइटमा डिप्लोइमेन्ट गर्न पनि मिल्यो, अनि त्यस्तो महँगो पनि छैन, अनि आफ्नै वेबसाइटको डेटाहरू रिड गरेर अनि रिप्लाई दिन्छ कि यसले।
हो र? म एक फेर यो चेक गरेर तिमीलाई भन्छु नि है। यसको बारेमा।
क्या खतरा छ क्या। मैले यसको फाउन्डरलाई नि लिङ्कडिनमा हेरेको थिएँ, अनि कस्तो इन्सपायर भएको थिएँ कि म।
ठिक छ, मेरो लागि नयाँ भयो यो। म एक्सप्लोर गर्छु अनि तिमीलाई भन्छु नि त के के रहेछ भनेर।
यस्तै बनाउनु पऱ्यो सर नेपालमा यार। खतरा खतरा प्रफिटमा गएको अरे यस्तो कम्पनी।
यस्तो अलरेडी कसैले बनाएको छ भने त्यही चिज बनाएर त कहाँ हुन्छ त? हल्का केही डिफ्रेन्ट हुन पऱ्यो। जस्तै मैले तिमीलाई भर्चुअल ट्राई अन भनेँ नि त, त्यो कपडाको लागि भयो नि। अब तिमीहरूको दिमागमा के अरू युज केस आउँछ त्योवाला चिजको, सेम त्यस्तै रिलेटेड? अहिले त कपडाको लागि भयो नि। जस्तै मैले के कपडा लगाइरहेको छु, मैले इ कमर्स साइटमा गएर एउटा नयाँ कपडा हेर्छु, अनि त्यो कपडा मेरो शरीरमा कस्तो देखिन्छ भनेर मैले चेक गर्नलाई यो मोडल युज गर्न सकेँ, होइन? त्यस्तै अरू के के कुरामा यो चिजलाई एक्सटेन्ड गर्न सकिन्छ, त्यहाँनिर दिमाग लगाउ न, नेपालको मार्केटसँग मिल्ने है।
त्यो एउटा लेन्स कार्डको छ नि, लेन्स कार्डको चस्मा ट्राई गर्ने।
चस्मा। चस्मा कस्तो देखिन्छ हो, त्यो एउटा युज केसेस भयो, होइन? चस्मा कस्तो देखिन्छ भन्ने। अरू युजै नभएको अहिलेसम्म बनाउँदै मान्छेले बनाउने यो दुइटा चिज त बनाइसके हेर त।
अनि हेयर कट।
इ कमर्स साइटमा पनि लगभग छ त्यस्तो खालको प्लेटफर्म, इ कमर्स साइटले राखिसकेको छ त्यस्तो खालको। लेन्स कार्टले पनि युज गर्छ, होइन? अरू नेपाल मार्केटसँग रिलेभेन्ट हुने अरू के छ?
Hair cut.
हो, हेयर कट छ, होइन? तिमीले एउटा केही आफ्नो स्टाइल लिएर जान्छौ अनि कस्तो खालको हेयर कट चाहिन्छ भनेर इमेज दिन्छौ, अनि त्यो हेयर कट तिम्रो टाउकोमा, होइन, कस्तो देखिन्छ भनेर देखाइदिन सक्ने मोडल भयो। त्यो भयो। हो, यस्तै आइडियाज आउनु पऱ्यो के नेपालसँग रिलेटेड। नेपालमै बस्ने हो भने नेपालको लागि नेपालको मार्केट हेर्नु पऱ्यो नि त।
नेपालमा सर यसरी कमाइराखन् कि यो जुन बाहिर छ नि, अब यो नै नेपालको एउटा कम्पनीले एजेन्ट बनेर, होइन, त्यसबाट डिप्लोइमेन्ट गरिदिन्छ, अनि पैसा आफूले डबल लेखिदिन्छ भने नेपालमा त्यसरी चलिरहेको के, म्याक्सिमम् यसरी नै चलिरहेको।
हो नि। हो, त्यस्तै नै हो। जसले जानेको हो, अब तिनीहरूले त्यो फाइदा खानु त परिहाल्यो त। अब तिमीहरूको पालो हो क्या, त्यही भएर अब ट्याक टुक लाएर, होइन, ब्याचलर सकिँदाखेरि तिमीहरूको एउटा स्टार्टअप हुनु पऱ्यो क्या सबैको एक एकजनाको। आदित्य, एउटा स्टार्टअप गर्नु पऱ्यो है अब। आदित्य छैन क्या?
Yes sir, yes sir.
एउटा स्टार्टअप गर्नु पऱ्यो अब तिम्रो ब्याचलर सकिँदासम्म। मान्छेहरू पाल्नु पऱ्यो तिमीले।
Yes sir, सोचिरहेको छु।
सोच्ने मात्रै होइन कि अब गर्नु पऱ्यो मस्त लागेर। अनि अर्को ज्वेलरीमा पनि हुन सक्यो, होइन सुबोध?
हजुर।
को ज्वेलरी सप छ भने ज्वेलरी देखाएर अनि त्यो ज्वेलरी कस्तो देखिन्छ केटीहरूलाई भनेर क्या देखाउन मिल्यो नि त त्यस्तो। अनेक थरी छ केटीहरूको नेल पोलिस छ अहिले त, होइन?
यो त यो नबनाउँदा नि हुन्छ सर।
नेल पोलिस लाउँदा कस्तो देखिन्छ, फरक फरक नेल पोलिस तिनीहरूको हातमा, त्यस्तो पनि भयो। जे पनि हुन्छ क्या।
लिपस्टिक सर।
लिपस्टिक त त्यो तिमीले इन्स्टाग्राममा गऱ्यो भने तिमीलाई लगाइदिन्छ लिपस्टिक, त्यो केही गर्नै पर्दैन। स्न्यापच्याटमा गयो भने तिमीलाई पनि लिपस्टिक लगाइदिन्छ।
स्न्यापच्याटको के त्यो पनि कन्ट्रिब्युट नै गर्दै होइन, त्यो स्न्यापच्याटको जुन टेम्प्लेटहरू हुन्छ नि?
हो नि।
त्यसबाट नि पैसा कमाउँछन् त्यो कन्ट्रिब्युट गर्नेहरूले?
अँ, कमाउँछन्। खै त मैले ठ्याक्कै स्पेसिफिक कसरी गराउँछन् भनेर मैले हेरेँ छैन, त्यो प्लानहरू हेरेँ छैन, तर लिन्छन् नि, लिन परिहाल्यो नि। ल है, आज यतिमै कन्क्लुड गरौँ। अरू केही ऱ्यागसँग रिलेटेड क्वेसन आज पढाएको नबुझेको केही छ भने भन, नभए म राखेँ अब।
छैन सर।
ल, यति बुझ्यो भने, यति हाई लेभलमा बुझ्यो भने चाहिँ राम्रो हुन्छ तिमीहरूलाई। ओभरअल इन्जेसन र रिट्रिभल पाइपलाइन बुझ्यो भने पछि त यो चेन्ज हुँदै जान्छ त्यो आफै, होइन?
यति
बुझ्दै जान्छौ तिमीहरूले मस्त, इन्डस्ट्रीमा काम गर्न लागेपछि मस्त बुझ्छौ। तर तिमीहरूलाई नर्मल इन्टरभ्यूमा सोध्ने भनेको सिनेरियो बेस्ड क्वेसनहरू हुन्छ, त्यस्तोको लागि प्रिपेयर गर्नु है त। जस्तै मलाई यस्तो च्याटबोट बनाउनु पर्यो यति कस्टको, होइन? अब कसरी बनाउने, होइन? मल्टी मोडल युज गर्ने कि मैले हाइब्रिड युज गर्न सक्छु कि यस्तो केसमा कस्तो खालको ऱ्याग मोडल मलाई एकदमै राम्रो हुन्छ भनेर क्वेसन सोध्न सक्छ क्या त्यसरी है। एजेन्टिक युज गरौँ कि कुन युज गर्दा मेरो कम्पनीलाई फाइदा हुन्छ, त्यस्तो त्यस्तो क्वेसनहरू सोध्न सक्छ त्यो क्वेसन सोध्ने बेलामा इन्टरभ्यूमा। नर्मल ऱ्याग भनेको के हो भनेर सुरुमा के क्वेसन सोध्छ, ऱ्याग भनेको के बुझ्छौ भनेर सोध्छ, रिट्रिभल इन्जेसन भनेको के हो, के बुझ्छौ भनेर सोध्छ। पछि चाहिँ सिनेरियो बेस्ड टाइपको क्वेसन सोध्न थाल्छ तिमीहरूलाई। अनि त्यसरी हुन्छ है। ऱ्यागमा तिमीहरूले काम गर्ने भने त्यस्तो त्यस्तो खालको क्वेसनहरू तिमीहरूलाई आउन सक्छ। अनि कन्टेक्स्ट साइज र तिम्रो यो चङ्किङमा के रिलेटेड छ, होइन, कसरी रिलेटेड छ चङ्क गर्नु र त्यो, अनि चङ्किङको मेथडहरू के के हो, होइन, त्यो सबै जे जे टपिकहरू पढाएँ त्यो सबै एउटा एउटा क्वेसन बन्छ कि सबै चिजको है।
नेपालमा हायर गर्छ ऱ्याग डेभलपरहरूलाई?
ल, किन नगर्ने हो र? लिङ्कडिनमा हेर न, लिङ्कडिनमा मस्तै पाइन्छ। छुट्टै ऱ्याग डेभलपर भनेर चाहिँ हुँदैन, कन्भर्सेसनल एआई इन्जिनियर भनेर यस्तै यस्तै टाइपको हुन्छ क्या, छुट्टै छुट्टै स्पेसिफिक तरिकाको हुन्छ क्या अलि। ऱ्याग पनि तिनीहरू कस्तो खालको ऱ्याग हो त्यो अनुसार हुन्छ। अनि एआई इन्जिनियरले गर्छ धेरै जस्तो काम यस्तो यस्तोतिर। एआई इन्जिनियर भन्ने रोल हो मेन त। त्यस्तै त्यस्तै नै हो एआईतिरको नेपालको लागि। अनि सफ्टवेयर
सरले जब गर्नु चाहिँ गर्नुहुन्न हजुरले?
मैले त गर्छु पनि गर्दैन पनि, खै के भनौँ।
फ्रिल्यान्स गर्नु।
त्यस्तै त्यस्तै नै हो, त्यस्तै गरेर गइरहेछ। अब भर्खर ब्याचलर सक्यो, अब खोजिरहेको छु मैले पनि। ल है त, बाई एभ्री वान।
Bye bye sir.
Okay sir.